जी सम्पूर्ण उपस्थित आत्मीय सुन्दर साथजीको नुरी चरण कमलमा। प्रथम लागू दो चरण को धनिए न छुड़ायो खिन, लाक तली लाल अड़िया मेरे जीव के यही जीवना। इन पाओ तले पड़ी रहूं धनी नजर खोलो बातुन, पलन वालों निरखूं नेत्रे मेरे जीव के यही जीवना। पलन वालों निरखूं नेत्रे मेरे जीव के यही जीवना। प्राणवल्लभ प्राण प्रियतम धाम दुलहा अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानन्द स्वरूप उत्तम पुरुष हक श्री प्राणनाथजी, श्री राजश्यामाजी, श्री राजीका अति लाडले आत्म सम्बन्धी सुन्दर साथजी, श्री निजानन्द युवा परिषद नेपालद्वारा सञ्चालित महिनाव्यापी श्रीमुख बीतक साहिब चर्चा 2082 को आज हामी 18औं दिनमा उपस्थित भएका छौँ। आज मिति 2082 साल श्रावण 16 गते, तदनुसार अगस्त 1 तारिक 2025 शुक्रबार। आजको कार्यक्रममा हृदयदेखि नै स्वागत तथा आभार प्रकट गर्दछु श्री निजानन्द सम्प्रदायका धर्म प्रचारक महात्मा श्री प्रेमानन्दज्यूप्रति। यसैगरी आचार्यगण, महात्माजन, देश विदेशबाट जोडिनुहुने सम्पूर्ण निजानन्द सम्प्रदायका वाणी गायक, भजन गायक, गायिकाज्यूहरू, आत्मीय सुन्दर साथजी, राज्यका लाडला प्यारा प्यारा सुन्दर साथजी, श्री निजानन्द युवा परिषद नेपालको फेसबुक पेजबाट जोडिनुहुने सम्पूर्ण प्रेमी सुन्दर साथजी एवं जिज्ञासु महानुभाव सज्जन वृन्द सबैमा आजको बीतक चर्चा कार्यक्रममा आयोजक संस्था श्री निजानन्द युवा परिषद नेपाल तथा मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै स्वागत गर्दछु, आभार प्रकट गर्दछु। सुन्दर साथजी, हामी भर्चुअल रूपमा जुमको माध्यमबाट जोडिएका छौँ। यो कार्यक्रम ठिक 7:20बाट प्रारम्भ भएर 9:15 बजेसम्म सञ्चालन हुनेछ। यस अवधिमा सम्पूर्ण सुन्दर साथीहरूलाई भिडियो अन गरेर बसिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। आवश्यकता अनुसारले म्युट अनम्युट गरिदिनको लागि पनि विनम्र आग्रह गर्दछु, अनुरोध गर्दछु। सुन्दर साथी, प्रियतम धामधनीको मेहेर तथा सम्पूर्ण सुन्दर साथीको प्रेम सेवा समर्पणले गर्दाखेरि आज हामीले 18औं दिनको बीतक चर्चा श्रवण गर्दैछौँ। सुन्दर साथी, महिनाव्यापी बीतक चर्चा 17 दिन व्यतीत भइसकेको छ सुन्दर साथी, र हामी दिल्लीको प्रसङ्गबाट अगाडि बढिसकेका छौँ र धामधनीले आफ्नो हस्तलिखितले सुन्दर साथीलाई बढी पत्र लेख्नु हुँदछ र छोटी पत्र पत्री भनेर दुईटा पत्रहरू पठाउनु हुँदछ, जो औरङ्गजेब बादशाहलाई जागृत गराउनको लागि, ब्रह्मज्ञान सुनाउनको लागि र ब्रह्मज्ञानको बोध गराउनको लागि दरबारभित्र नजरबन्दमा छन् सुन्दर साथजी। सुन्दर साथजी, यो हाम्रो लागि सिखापन हो र हामी सुन्दर साथको लागि यो एउटा महत्त्वको विषय पनि हो। जस्तो प्रकारले सुन्दर साथीहरूले निजानन्दको मार्गमा अगाडि बढ्नुभयो, त्यही अनुरूप हामीले पनि बढ्नु पर्दछ भन्ने लाग्दछ। आउन सुन्दर साथी, अब ढिला नगरिकन आजको कार्यक्रम प्रारम्भ गर्नेछौँ। आजको चर्चा हामी श्रवण गर्नेछौँ र आजको चर्चा प्रारम्भको लागि म श्री निजानन्द सम्प्रदायका धर्म प्रचारक महात्मा श्री प्रेमानन्दज्यूलाई सम्पूर्ण सुन्दर साथीको तर्फबाट प्रणामजी अर्पण गर्दै आजको चर्चा प्रारम्भ गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। प्रणामजी।
जी प्रणाम। प्रथम लाग चरण को धनिये न छोड़ायो खिन, लाक तले लाल एड़िया, मेरे जीव के यही जीवन। इन पाँव तले पड़ी रहूं, धनी नजर खोलो बातिन, पल न वालो नेत्रे, मेरे जीव के ही जीवन। चर्चा प्रारंभ होत है, सुनो साथ चित दे। भजो राज श्यामा श्री प्राणनाथ, सखी जीवन हमारो ये। श्री महमत कहे साथ जी, भया चर्चा का बखत। अब तुम सुनियो चित दे, लाल आगे आए बैठे इन तखत। लाल आगे आए बैठे इन तखत। बोलिए श्री प्राणनाथ प्यारे सदगुरु महाराज की जय। धाम के तुम जुद्ध करते रहियो, तुमको लोचन दिए अनंत। और दज्जाल की एक आंख, आखिर इनको अंत। और एक समझियो तुम दज्जाल से, युद्ध किया भली भांत सो, सो सब हुआ हुक्मे, सो सब हुआ। बोले सच्चिदानंद धाम धनी की जय, अखंड परम धाम की जय। प्राण प्रियतम अक्षरातीत धामधनी सच्चिदानंद स्वरूप श्री राजजी श्री प्राणनाथ जी, धामधनी का अभिन्न अंग आत्मस्नेही प्राणाधार सुन्दर साथजी, सबै सबैको चरण कमलमा प्रणाम छ। प्रणाम जी। प्राणाधार सुन्दर साथजी, यो महिना दिन व्यापी श्रीमुख बितक साहेब चर्चा, यसका आयोजक श्री निजानन्द युवा परिषद नेपाल समग्र टिम, साथै यस जुम मिटिङमा जोडिनुहुने, फेसबुक लाइभमा जोडिनुहुने र जोड्नलाई कम्मर कस्नुहुने सबै सुन्दर साथमा पनि अखण्ड प्रेम प्रणाम छ। सबै सबैलाई जोडिनका लागि आग्रह गर्दैछु। जुम एपमा जोडिनुहोस्, जोइन हुनुहोस्, फेसबुक लाइभमा जोइन हुनुहोस्, भिडियो सेयर गर्नुहोस् अनि यो लिङ्क सेयर गर्नुहोस्, सब सुन्दर साथ माझ पुगोस्। सबैले यस दिव्य वाणीको अमृत धाराको रसपान गरेर लाभ लिन सकुन्। आउनुहोस्, श्रीमुख बितक साहेब चर्चामा हामी एकजुट छौँ। हिजो हामीले अक्षरातीत धामधनी श्री राजजी महाराजका ए 12 मोमिन जो धामधनीका प्रति समर्पित भाव राखेर धामधनीमै समर्पण भएर धामधनीको सन्देश, श्री विजयाभिनन्द बुद्ध निष्कलङ्क स्वरूपको सन्देश, आखरुल जमा इमाम मोहम्मद साहिब जमाको सन्देश के हक स्वरूप श्री प्राणनाथजीको रूपमा अल्लाह ताला हिन्दुस्तानमा जाहेर भएको सन्देश दिनका निम्ति जो सुन्दर साथले आफ्नो प्राणको पनि प्रवाह गरेनन्, आफ्नो प्राणको बाजी लगाए, धामधनीका चरणमा समर्पित भएर आफूले आफूलाई एकदम मिटाएर यस सन्देश दिनका लागि औरंगजेबको दरबारसम्म पुगेर औरंगजेबलाई ललकार्छन् कि हे बादशाह, तपाईसँग हामीले केही चाहत राखेका छैनौँ र राख्दैनौँ पनि। मात्र चाहत यति हो कि तपाईँ हामीसँग आम्ने सामने भएर रुबरु बात गर्नुहोस्। हामी अल्लाह तालाका वचन तपाईँलाई सुनाउँछौँ, तपाईँ अल्लाह तालाका वचन हामीलाई सुनाउनुहोस्। कयामतको दौरको वास्तविकता के हो त्यो हामी तपाईँलाई सुनाउँछौँ, तपाईँ हामीलाई सुनाउनुहोस्। अर्थात् मोहम्मद साहेबले ल्याएका जुन चाहिँ कुरानका वाणी छन्, ती वाणीमा परब्रह्म परमात्मा अल्लाह तालाको लागि कस्तो प्रकारको संकेत गरिएको छ, उसको स्वरूपको पहिचान कसरी वर्णन गरिएको छ, यी विषयमा तपाईँ र हामी रुबरु आम्ने सामने बात गरौँ भन्ने हाम्रो इच्छा यति नै छ। यी सुन्दर साथले आफ्नो इच्छा व्यक्त गर्छन्, तर पनि सुन्दर साथलाई कसाला गुमचोट हुन्छ। शेख निजामले आएर आफ्नो घरमा ल्याउँछ, त्यहाँ सनन्द सुनाउन थाल्छन्। यी सबै प्रसङ्गहरू हामी तपाईँले श्रवण गर्दै गर्दै आयौँ अनि बढी पत्रिका केही चौपाईहरू हामीले श्रवण गरेका छौँ। सुन्दर साथजी, धामधनी यस बढी पत्रीद्वारा सुन्दर साथलाई सिखापन दिनुहुन्छ कि जागनी अभियानको सन्देश ब्रह्माण्डमा पुर्याउनका लागि कस्तो प्रकारले संयमता अपनाउनु पर्छ, कस्तो प्रकारको प्रेम भाव, प्रेमले भरिएको आफ्नो जुन चाहिँ चरित्र हो त्यो देखाउनु पर्छ, आफ्नो आचरणमा कस्तो प्रकारको शालीनता देखाउनु पर्छ, यी विविध कुरामा चाहिँ अनि आफ्नो ज्ञान अर्कोलाई सुनाउनु पर्दाखेरि कस्तो युक्ति लगाउनु पर्छ, कतिको विनम्र हुनुपर्छ, कस्तो प्रकारले आफ्नो साँचो ज्ञान चोखो जवाबमा दिनका लागि शालीनता अनि त्यस्तै प्रकारको व्यवहारलाई अपनाउनु पर्छ भन्ने कुरा सुन्दर साथलाई पत्र मार्फत सम्झाउनु हुँदैछ। अनि भन्नुहुँदैछ, ए सुन्दर साथजी, या सुन्दर साथलाई सम्बोधन गर्नुभयो प्राणका प्रियतम भनेर, आत्माका आधार भनेर, सबैभन्दा बाठा भनेर, अनि समर्पणको राहमा आफूले आफूलाई समर्पित गर्नेवाला सुन्दर साथ भनेर चाहिँ सम्बोधन गर्नुभयो। अनि अब भन्नुहुन्छ धामधनी श्रीजी साहेबजी, तुम युद्ध करते रहियो, तुमको लोचन दिए अनंत, और दज्जाल की एक आंख आखिर इनको अंत। अज्ञान रूपी राक्षस जुन दज्जाल हो, जुन अज्ञानता हो, त्योसँग तिमीहरू युद्ध गरि नै रहनु। धाम धनीले तिमीलाई, हे सुन्दर साथजी, तपाईँहरूलाई अनन्त लोचन दिनुभएका छ, अनन्त आँखा दिनुभएको छ। और एक सम्झियो तुम दज्जाल से युद्ध किया भले बात सो सो सब हुआ हो। अनि यो कुरो चाहिँ एकदम हृदयमा राख्नु कि यो जुन लडाइँ तिमीहरूले बादशाहसँग गर्यो, सरातोरासँग गर्यो, त्यो दज्जालसँग गर्यो, जुन चाहिँ अज्ञानताका मतमन्त थिए तिनीहरूसँग जुन लडाइँ गर्यो, यो समग्र काम राज्यको हुकुमद्वारा भएको छ। अनि जसरी एउटा सुँगुरको पहिलो प्रहार बचाउनका लागि उसँग नटक्राएर, उसँग छलिएर उसको भयानक प्रहारले चाहिँ आफ्नो रक्षा गर्नुपर्छ, त्यो तिमीहरूले गर्यौ। अनि अब तिमीहरूले के गर्दछौ त भन्दाखेरि सुवरलाई उसको चोट, उसको प्रहार आफ्नो प्राणको रक्षाका लागि बचाएर चाहिँ पछाडि फर्केर उसको पिठ्यौमा चाहिँ आफूले प्रहार गर्ने हो। अर्थात् कर्मकाण्डमा जकडिएका यी साथीहरूले जुन चाहिँ अज्ञानताको वशीभूत भएर सरातोरालाई मान्नेवाला, वास्तविक ज्ञानको पहिचान नहुनेवाला ती अज्ञानी मानवहरूको प्रहार त तिमीहरूले बचायो। अब उनीहरूलाई प्रहार गर्ने बेला तिमीहरूको आएको छ। ब्रह्मज्ञान र कुरानको वास्तविक भेद तारतम वाणीको प्रकाशमा सबै भेद खोलेर उसलाई आखुल जमा इमाम मोहम्मद साहेबुल जमाको चाहिँ परिचय दिनु छ, अल्लाह तालाको परिचय दिनु छ। यो काम अब तिमीहरूबाट हुनुपर्नेछ। सो चोट पहिले बचाइए पीछे घाव मारो, पीठ पर मरो न सके काँध को लड न सके क्यों ये कर। सुअरको जुन चाहिँ अज्ञानी मान्छेहरूको चाहिँ यहाँ सुअर शब्दले प्रयोग हुँदैछ। जसरी सुअरको प्रहार चाहिँ पहिला बचाइन्छ, बचाउनु पर्दछ, त्योबाट आफू बच्नु पर्दछ सुअरको प्रहारबाट, त्यो त तिमीहरूले बचायौ, आफूले आफूलाई रक्षा गर्यौ। अब तिमीहरूले पछाडि फर्केर यसको पीठमा चाहिँ प्रहार गर्नु, किनकि यसका यो जुन चाहिँ काँधमा यहाँ सन्धि हुँदैन, सन्ध हुँदैन, अर्थात् मोडिने ठाउँ छैन। यसको नली तलदेखि माथिसम्म एउटै छ, सुअरको नली तलदेखि माथि काँधसम्म एउटै हुन्छ, अनि त्यो बिचमा मोडिने ठाउँ हुँदैन र त्यसले चाहिँ आफूले आफूलाई तुरन्त मोड्न सक्दैन, उसलाई धेरै समय लाग्छ मोडिन। त्यति बेलासम्म तिमीहरूले यसलाई पछाडि प्रहार गर्न सक्छौ। त्यो प्रकारले उसको प्रहार पहिला प्रहारदेखि आफूले आफूलाई बचाउने र पछि उसँग चाहिँ प्रहार गर्ने। अरू प्राणीहरूका गलामा जुन छ यहाँनिर दुईटा नलीको मेल हुन्छ, तर सुअरको यो गलामा तलदेखि माथिसम्म एउटै हड्डी हुन्छ, त्यो नली एउटै हुन्छ जसमा मोडिने ठाउँ हुँदैन।
तिस वास्ते ए यूं कया सब जानवरों के कांध में संद, इनके एक नली गले मिने ए हक तरफ है अंध। यो कुरोलाई तिमीहरूले राम्रोसँग बुझ, राम्रोसँग सम्झ। जुन चाहिँ सामुन्यको चोट बचाइयो, सो तो तुम बचाइले अब होए तुम्हारे कदमों लोट पोट। अब यो कार्यमा तिमीहरू सफल भएका छौ परमधामका सुन्दर साथ मेरा आत्माहरू। अब तिमीहरूको प्रहार जुन छ त्यो प्रहार गर्ने मानसिकता राख्नेवाला जति पनि छन् तिमीहरूको चरणमा आएर चाहिँ लोटपोट हुनेछन्। अर्थात् उनीहरू चाहिँ तिमीहरूले जे भन्छौ ब्रह्मवाणीको प्रकाशमा उनीहरू त्यही मान्नेवाला हुनेछन्। दाबातुल अर्जका मजकुर लिखा अलेहु सलाम, तहाँ छाती से लिखी शेर की सिंह पहाडी बैल इस ठाम। अब मोहम्मद साहबले दाबातुल अर्ज नामको जानवरको यहाँ चाहिँ व्याख्या गर्नुभएको छ, त्यो वर्णन लेखिएको छ, जहाँ चाहिँ छाती शेरको जस्तो हुन्छ, अनि सिंह पहाडी गोरुको जस्तो हुन्छ, पीठ स्यालको जस्तो हुन्छ, अनि जुन चाहिँ त्यसको आँखा छन् त्यो सुअरको जस्तो हुन्छ, अनि कान चाहिँ हात्तीको जस्तो हुन्छ। यी विविध वर्णन त्यस्तो प्रकारको दाबातुल अर्जको चाहिँ वर्णन गर्नुभएको छ। त्यो कुनै प्रकारको डरलाग्दो जानवर नभएर संसारका अज्ञानी मनुष्यको प्रवृत्ति नै त्यस्तो प्रकारको हुँदो रहेछ। अनि त्यसलाई चाहिँ तिमीहरूले राम्रोसँग बुझ। पहले इनके रुस्ता तुम बोलियो जुबान, इनके होए इन्हें बस करो रुस्ता ही करो बयान। अब यिनकै समूहमा यिनीहरूकै जस्तो भएर चाहिँ तिमीहरूले बातचित सुरु गर्नुपर्ने हुन्छ। यिनकै भएर चाहिँ जस्तो एउटै परिवारका सदस्य हो। इनके गुलाम होए के तुम करियो उत काम। अब यहाँ गुलाम शब्द आयो, गुलाम भनेको नोकर, यसको आशय होइन, विनम्रताको प्रतिमूर्ति बन्ने चाहिँ धामधनीको सुन्दर साथलाई यो सन्देश हो। इनके गुलाम होए के तुम करियो उत काम, ए थोडी इसारा त लेखे वास्ते दिन इस्लाम। मैले तिमीहरू जानकार सुन्दर साथलाई चाहिँ इसारा मात्रै गरे हे निजानन्दको मार्गमा हिँड्नेवाला मेरा सुन्दर साथीहरू। त्यसै त तपाईँहरू त्यसै बुद्धिमान हुनुहुन्छ। आफ्नो सेवाको रङ देखाउनुहोस्, आफ्नो सेवाको भावनाले अर्कालाई जित्ने कोसिस गर्नुपर्दछ। अनि कुनै कुरो बोल्दाखेरि चोखो जवाब दिनु, तर शालीनतापूर्वक बेधडक भएर चाहिँ उत्तर दिनु। शेख इस्लामका अधिकारीहरूलाई भन्नु कि बादशाहको तर्फबाट फकिरलाई जुन दान मिल्दछ, हाम्रो फकिरलाई जुन बादशाहको तर्फबाट दान मिल्दछ, त्यही दानमा हाम्रो गुजारा एकदमै राम्रोसँग हुन्छ। अनि उसलाई यो पनि, उनीहरूलाई यो पनि भन्नु कि तपाईँहरू त हाम्रो मुरब्बी हो, गुरु हो, हामी तपाईँहरूबाट चाहिँ ज्ञान लिने आशा राखेका छौँ, तपाईँहरू मुरब्बी हुनुहुन्छ, गुरु हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ। यस्ता प्रकारले उनीहरूलाई चाहिँ बढाइ चढाइ गरेर चाहिँ ठुलो बनाउनु भन्नुहुन्छ। त्यस वास्ते तुम्हारे कदम छोडे ना दम, हम तुमको कछु देने कहे तो मागियो हवेली तुम। त्यसैले गर्दाखेरि हामी तपाईँहरू ज्ञानी जस्तो, तपाईँहरूको गुरुको जस्तो जुन चाहिँ गुरुहरू हुनुहुन्छ हाम्रो लागि, तपाईँहरूलाई हामी एक पल पनि छोड्न चाहँदैनौँ। अब यदि उनीहरूले केही माग्ने माग भनेर भने भने सुन्दर साथी, तपाईँहरूले चाहिँ एउटा हवेलीको माग गर्नु जहाँ बसेर चाहिँ जागनी अभियानको कार्य गर्न सकियोस्। खाने को पेट माफक और मुल्ला पढाउने कलाम और कागज बेतल माल से होए रसुल अलैहि सलाम। उनीहरूलाई आफ्नो भोक अनुसारको अनुकूल भोजन माग, कुरान हदिसाको शिक्षा दिनका लागि मौलवीको माग गर्नु। मोहम्मद साहेबले जुन कुरान लिएर आउनुभयो त्यसको हदिसहरूको पुस्तकालय, हदिसलाई चाहिँ पुस्तकालयबाट चाहिँ मगाउने काम गर्नु, त्यो हदिस पनि माग्नु उनीहरूबाट। सो तुम इनसो मागियो हमको दे तालिम, हमको तरबियत करो जो कलाम अर्श जिम। यस प्रकार तपाईँहरूले उनीहरूसँग माग राख्नु कि हामीहरूका लागि कुरानको शिक्षा दिने व्यवस्था गरियोस् भनेर चाहिँ उनीहरूलाई माग गर्नु, उनीहरूले केही माग्नका लागि भने भने। जो तुमको न देवही अपने जान अपने पर तुम खिजमत न छोडियो ज्यू चाह होए है यिनी। यदि उनीहरूले कुरान आफ्नो सम्झेर तिमीहरूलाई शिक्षा उपलब्ध गराउनका लागि मनाइ गरे भने या मानेनन् भने पनि त्यसमा पनि तिमीहरूले उनीहरूलाई चाहिँ सम्मान गर्न नछोड्नु। ए सुन्दर साथी, यिनीहरूले जस्तो चाहन्छन् त्यस्तै प्रकारको नाच नाच्नु, अर्थात् जे जस्तो प्रकारको व्यवहार चाहन्छन् त्यस्तै राम्रो व्यवहार गर्नु, के तिमीहरूको व्यवहारबाट उनीहरूलाई राम्रो लागोस्।
कोही अल्पबुद्धि या चञ्चल व्यक्तिवालासँग घनिष्ठता नगर्नु, जसको कारणले पछि धोका हुन पुग्छ। भारीकर बुलाइयो जब तुम्हें पूछे इत, जब तिमीहरूलाई कसैले तिमीहरूको विषयमा सोध्दछन् भनेदेखि उनीहरूलाई सम्मानपूर्वक सम्मान भरिएका शब्दले चाहिँ शब्दसँग बात गर्नु। ज्यू बुलाओ अपने लड़के को यह जवाब करो तुम, जो सवाब तुम लेत हो तो अर्ज सुनावे हम। बादशाहका अधिकारीहरूलाई भन्नु कि यदि तपाईहरू धर्म चर्चाको पुण्य लिन चाहनुहुन्छ भने हामी तपाईहरूसँग प्रार्थना गर्दछौँ कि जस्तो प्रकारले आफ्ना छोराछोरीलाई प्रेमपूर्वक बोलाइन्छ त्यस्तै प्रकारको भाषामा हाम्रा प्रश्नको राम्रो यथोचित उत्तर दिनुहोस्, समाधान गर्नुहोस् हाम्रो प्रश्नको। जब कहें के कहो तुम तब काजी हजरत तिनसे, तुम यूं ही कहो बात सुनो हमारी एकांत। जब उनीहरूले हे सुन्दर साथी तिमीहरूलाई बोल्नका लागि भन्छन् तब तिमीहरू उनीहरूलाई काजी या हजरत भनेर त्यस्ता शब्दले चाहिँ सम्बोधित गर्नु। अनि एकान्तमा बादशाहले हाम्रो कुरो एकान्तमा सुन्ने वातावरण मिलाइयोस्, उसले बादशाहले सुनोस् अनि हामी सुनाऊ, बादशाहले सुनाओस् हामी सुनौँ, यस्ता प्रकारको वातावरणको सिर्जना होस्, यो माग गर्नु भनेर सिकाउनुहुन्छ। जो कोही आवे हमारा ताय सुनावे सनन्दे कुरान ओ आकिन लावे रसुल पर जिनको होए पहचान। उनीहरूलाई यो पनि भनिदिनु कि यदि हाम्रा हिन्दू भाइहरूबाट कोही पनि हामीसँग मिल्न आउँछन् भने उनीहरूलाई हामी सनन्द वाणी तथा कुरान गाएर सुनाउने छौँ, जसद्वारा उनीहरूलाई मोहम्मद साहेबको पहिचान होस्, अर्थात् श्री प्राणनाथजीको हकिकत स्वरूपको पहिचान होस् र श्री प्राणनाथजीमा इमान ल्याउन्। जिन भात हमको आकिन दिया श्री मेराज, त्यों हम रसुल देखाए के यूं करे इस्लाम का काज। जुन प्रकारले श्री मेहराजीले हामीलाई हाम्रो भित्र जुन चाहिँ रसुल मोहम्मदका प्रति विश्वास उत्पन्न गराउनु भयो, विश्वास दिलाउनु भयो, त्यसै गरी हामी पनि सबैलाई मोहम्मद साहेबको पहिचान दिएर चाहिँ उनीहरूलाई निजानन्द सम्प्रदायको निजानन्द धर्मको सत्य धर्मको हामी पहिचान गराउने कार्य गर्छौँ। यो सेवाको कार्य हुनेछ। हम सो मुलाकात करे खाए पिए हम में साफ दिल होए रसुल पर होए आकिदा इस्लाम में। अनि उनीहरूलाई भन्नु, यदि तिमीहरूले यो कुरानको वास्तविक भेद बुझ्यौ भने, अर्थात् आखिरो जमा इमाम मोहम्मद साहेब जमा श्री प्राणनाथजीको सन्देशलाई स्वीकार्यौ भनेदेखि हामी त धेरैजनालाई चाहिँ यो कुरानको वास्तविक ज्ञानमा उनीहरूलाई ढाल्ने छौँ। और जो तुम जाहेरी खिलाने लगो गोश्त उन्हें तो ढिगन आवे तुम्हारे बडा दोष होवे इनसे। अनि यी सलमान साम्राज्यका यी अधिकारीहरूलाई भन्नु, यदि तिमीहरू जबरन कोही हिन्दूलाई मासु खुवाएर, गाईको मासु खुवाएर मुसलमान बनाउन चाहन्छौ भनेदेखि त यो त कुरानको दृष्टिमा त अपराध छ, यसो गर्नु त हुँदैन, यसले चाहिँ बहुत ठुलो गुनाह लाग्छ भनेर सम्झाउनु। उनीहरूलाई यो पनि भन्नु कि तिमीहरूका लागि एउटा स्थानको व्यवस्था गरियोस्, अर्थात् एउटा स्थानको हामीलाई व्यवस्था गरिदिनु भनेर। जब होवे उन्हें पहिचान तब फुरमाया करे सबकुम। अनि उहाँ हामी मोहम्मद साहेबको उनीहरूलाई पहिचान गराउँछौँ। जब उनीहरूलाई मोहम्मद साहेबको वास्तविक स्वरूपको पहिचान हुन्छ, अर्थात् मोहम्मद साहेबलाई चिन्छन्, तब तपाईहरूले भनेको कुरो जुन चिज छ त्यो सारा काम हुनेछ, अर्थात् सबै एउटा झन्डा तले आउनेछन्, निजानन्द धर्ममा आउनेछन्। अर्थात् यहाँ यिनीहरूलाई केवल हिन्दू पक्षको एकतर्फा कुरा नगर्नु, तिमीहरूले कुरानको भित्रको रहस्य, यिनीहरू जाहेरी कुरानको अर्थ लिएर हिँडेका छन्, यिनीहरूलाई चाहिँ कुरानको भित्री बातुनी अर्थ खोलेर चाहिँ सम्झाउने काम गर्नु। अनि कसैले केही भन भनेर केही माग्यो भनेदेखि समग्रलाई एक परब्रह्म परमात्मामाथि विश्वास दिलाउने काम हामी गर्छौँ भनेर चाहिँ भन्नु। तब रसुल ऊपर आकिन ल्यावेंगे सब कोई, तब फुरमाया क्यों न करे आवे हुकुम तले सब कोई। यस प्रकार सौहार्दपूर्ण वातावरणमा सबै हिन्दू मोहम्मद साहेबमा चाहिँ के गर्नेछन्, यी सबै हिन्दूहरू के अरे विश्वास ल्याउनेछन्। ल्यावेंगे सब कोई तब फुरमाया क्यों न करे आवे हुकुम तले सोए। तब सबै एक परब्रह्म परमात्माको आदेशलाई शिरोधार्य गर्दछन्, स्वीकार गर्नेछन् अनि सत्य ज्ञानको सिद्धान्तमा सबै एक झन्डामा आउनेछन्, सत्य ज्ञानको सिद्धान्तलाई मान्नेछन् सबैले। हम पहले मिलाप किया शेख सलेमान से, तब भी हम यही कया पर ओ बात ना सुने।
हामीले पहिला शेख सलेमानसँग भेट गरेका थियौँ, उसलाई पनि यस्तै प्रकारको हिन्दू मुसलमान भेद कतैको वैश्विक एकीकरणको बात उसँग गरेका थियो, तर उसले चाहिँ हाम्रो कुरो नै बुझेन या सम्झेन, मानेन। अनि औरङ्गजेबसँग पनि हामीहरूको भेट हुनै दिएन, उसले गराउनै सकेन। शेख सलेमानको माध्यमबाट म बादशाहसम्म यो बात भनाउँछु, अर्थात् बादशाहलाई सुनाउँछु। हम हात शेख सलेमान के ए बात कहलाई सुल्तान, रखो हमारे भेष को तब सब खलक सुने कान। कि हामी हिन्दू, हाम्रो हिन्दू वेशभूषामा नै हामी बात गर्छौँ, यो एउटा चाहिँ भित्र राखिएको थियो, तर हिन्दू वेशभूषामा बात हुन सक्ने अवस्था भएन। यदि हिन्दू वेशभूषामा कोही त्यहाँ जान्थ्यो भने र त्यसरी बोल्थ्यो भने उसले जिउँदो फर्केर आउने पनि सम्भावना थिएन। त्यसैले हिन्दू भेषलाई उतारेर मुस्लिम भेषमा चाहिँ इमाम मेहदी साहेबको अर्थात् श्री प्राणनाथजीको चाहिँ सन्देश 12 मोमिनले लिएर गएका थिए त्यहाँनिर। पीछे हल्के हल्के सब कोही कोही न फेरे फुरमान कबुल करेंगे तहकीक तब इनो होए पहचान। पछि बिस्तारै बिस्तारै सबैले तिमीहरूको निर्देशनलाई मान्नेछन्। यसरी सम्झाउनु सारा हिन्दूले त्यो निर्देशनलाई मान्नेछन्। जब उनीहरूलाई वास्तविक सत्य धर्मको परिचय हुन्छ त्यति बेला उनीहरू निश्चित रूपले यो समग्र कुरो ग्रहण गर्नेछन्, स्वीकार गर्नेछन्। पर तब शेख सलेमानले सुनाइ नै सुल्तान, त्यति अर्जी गर्दाखेरि पनि शेख सलेमानले बादशाहसम्म यो कुरो पुर्याएन र पुर्याउन दिएन पनि। पीछे तुम निकलोगे हटे न कोही पीछे, सब दौडेंगे आपै से बैठने इस्लाम में। केही समयपछि निश्चित रूपमा तिमीहरू कैद खानाबाट बाहिर निक्लिन्छौ, सुन्दर साथलाई श्रीजी भन्नुहुन्छ, यो सेवामा तिमीहरू गएका छौ। सब दौडेंगे आपै से बैठने इस्लाम में, अनि तिमीहरूबाट कोही पनि सत्यको बाटोबाट चाहिँ पछाडि हट्ने छैनन्। सबै तिमीहरूको श्रेष्ठ आचरणलाई हेरेर चाहिँ सबै निजानन्दमा आउनेछन्, निजानन्दका सच्चा अनुयायी बन्नेछन्। जो फुरमाया रसुल का सिर चढावते तब हमारा साथ बहुत आवे दौड़ के सब। मोहम्मद साहबले जुन प्रकारले क्यामत तथा इमाम मेहदीको प्रकट हुने विषयमा जिक्र गर्नुभएको छ, यदि त्यसको औरङ्गजेब सहित सबै दरबारीहरूले स्वीकार गरिएको अवस्था हुन्थ्यो भनेदेखि त धेरै सुन्दर साथ विश्व धर्मको स्वरूप सर्वपन्थ एकीकरणको यस अभियानमा सरलतापूर्वक दौडिँदै दौडिँदै आएर सबै सम्मिलित हुने थिए, मिल्ने थिए। तर निजानन्दको त्यो वैश्विक राहमा चाहिँ अर्थात् धर्मको मार्गमा, सत्य धर्मको मार्गमा जुन रूढी कर्मकाण्ड तथा जातिपाति एवं उच्च नीचको जुन चाहिँ भेद छ, जुन क्षुद्र विचार छ, त्यसका लागि यस निजानन्द मार्गमा कुनै पनि ठाउँ छैन। श्री मेहराजे तिनको दिया रसुल पर ईमान पर हम पर कसाला पड़ा ताथे हटे न ल्यावे पहिचान। श्री मेहराजीले अर्थात् स्वयं भन्नुहुँदैछ, मैले यहाँ स्वयं आफूले आफूलाई श्री प्राणनाथजी श्री राज्य भन्न शोभा दिँदैन, त्यसैले यहाँ आफूले आफूलाई श्री मेहराजको शब्द प्रयोग गर्नुहुँदैछ। श्री मेहराजजीले अर्थात् मैले सुन्दर साथमा मोहम्मद साहेबको प्रति अटुट इमान चाहिँ भरिदिएको थियो, उनीहरूको भित्र त्यो अटुट इमान जागृत गरेको थियो। तर सन्देश दिनेवाला सुन्दर साथलाई जुन यातना दियो कैद खानामा राखेर, परिणाम यो निक्ल्यो कि कति सुन्दर साथ त यस वैश्विक एकीकरणको अभियानबाट चाहिँ पछाडि हटेर गए, किनभने उनीहरूको मनमा डर पस्यो। उनीहरूलाई मोहम्मद साहेब अर्थात् इमाम मेहदीको स्वरूपको वास्तविक पहिचान पनि हुन सकेन। खुद को पूछ के काजे मनावे तुम्हारा मन, तुम जानो ज्यू समझा, तुम जानो त्यौं सम्झाओ ज्यू दाखिल होवे इन। यदि काजी शेख इस्लाम स्वयं बादशाहसँग सोधेर चाहिँ तपाईहरूलाई बादशाहसँग मिल्नका लागि अर्थात् बादशाहसँग बातचित गराउनका लागि राजी हुन्छ भनेदेखि त्यहाँ त्यतिखेर तपाईँहरूलाई जस्तो उचित लाग्छ त्यस्तै काम गर्नु। बादशाहलाई सम्झाउनका लागि जुन इल्मे लद्दुनी अर्थात् तारतम ज्ञानको जुन चाहिँ प्रकाश हो, त्यो प्रकाशमा वैश्विक एकीकरणको मार्गमा सम्मिलित हुने भाषामा उसलाई सम्झाउनु। तिन पर जोर जुलुम नकरे नपकडे कलमे को हदिसा देखे होवे कलमा कहने मो। उनीहरूलाई यो सम्झाउनु कि हिन्दूलाई मुसलमान बनाउनका लागि तलवारको बल र गोमांस खुवाएर उनीहरूमा जुल्म ढाएर यस्तो खालको कार्य गरियो भने यस्तो गर्दाखेरि कसैले पनि कलमा अर्थात् त्यो ज्ञानलाई स्वीकार गर्ने छैनन्। कोही पकड काहु कि नाकरे ठौर ठौर सम्झावे सेर।
तिनको कुरान से सब करे हम जेर। तपाईहरू बादशाहसँग यही नै भन्नु कि कुनै हिन्दूलाई जबरन पक्रेर चाहिँ जबरजस्ती मुसलमान बनाउन यो चाहिँ कहीँ पनि लेखिएको छैन। यसो गर्नाले के हुन्छ त भन्दाखेरि यस्तो जसले गर्दछ, जसलाई बार बार सम्झाइन्छ, उनीहरू यसको लागि राजी हुन सक्दैनन्। ठौर ल्यावे सबनको तब आवे श्री मेराज, तब आवे वह फकीर जहाँ खडे तुम आज। तिमीहरू बादशाहसँग भन्नु कि जुन सरातरालाई अपनाएर, जुन सरातराको मार्गमा हिँडेर आफूलाई साँचो मुसलमान सिद्ध गर्दैछौ, जब फकीर इमाम मेहदी साहेब आउनुहुन्छ तब हकिकत र मार्फतको भेद बताएर सबैलाई साँचो मुसलमानको राह देखाउनुहुनेछ, त्यो मार्ग स्थापित गर्नुहुनेछ। यह भी वही इस्लाम है हम खडे हुन पर सब तुम चाहत दिन मोहम्मद का बढी करत तलब। यथार्थ रूपले इस्लामको सच्चा स्वरूप त्यही नै हो जो हाम्रो इमाम मेहदी साहबले दर्शाउनु भयो। जोर से कीजे मुसलमान तो साफ न होए दिल उन राजी न होवे इन पर तो पावे कदम मोमिन। यदि तरवारको बलमा कुनै हिन्दूलाई जबरजस्ती मुसलमान बनाइन्छ भनेदेखि उसको दिलमा मोहम्मद साहबको प्रति कुनै पनि प्रकारको पवित्र भावना हुन सक्दैन। त्यसैले यस सुन्दर साथजी, तपाईहरू यस बातलाई, यो कुराको ध्यान अवश्य राख्नु कि जब कसैलाई बोलाउनु पर्यो भनेदेखि यति धेरै प्रेमको भाषामा उसलाई बोलाउनु, जस्तै आफ्ना प्रिय पुत्रलाई, आफ्ना छोराछोरीहरूलाई बोलाइन्छ, उनीहरूलाई आफ्नो छेउमा आउन जुन चाहिँ आग्रह गरिन्छ, त्यस प्रकारले प्रेमपूर्वक सम्झाउनु। जिज्ञासुका समक्षमा, अर्थात् जो जिज्ञासु हुन्छ उसलाई चाहिँ एक बार भन्दा नै उसले चाहिँ बुझ्छ, जो जिज्ञासु हुँदैन त्यसलाई बार बार भन्दाखेरि पनि उसले बुझ्दैन। अनि त्यहाँ चाहिँ अलिअलि गरेर चाहिँ सबै कुरा सम्झाउनु पर्दछ। पर एक बात बड़ी हुई जो करे तुम्हारा विश्वास, अपना भी भेष राख के काम करने की थी आशा। हे सुन्दर साथी, तपाईहरूलाई, मलाई पनि, तपाईहरूलाई पनि आफ्नै हिन्दू भेषमा गएर चाहिँ बादशाहलाई यो सन्देश पुर्याउने ठुलो इच्छा थियो, तर त्यो आफ्नो वेशभूषामा चाहिँ यो सम्भव हुन सकेन। अनि आफ्नो वेशभूषा त्यागेर मुस्लिम वेशभूषामा जागरणी अभियानको एउटा सुन्दर कार्यको जुन उपलब्धि भयो, त्यसमा पनि हामीले लज्जा मान्नु हुँदैन। यो औरङ्गजेबसम्म पुग्नसम्म हामी तपाईँले सक्यौँ। एउटा भेष बदल्दा, कपडा बाहिरको बदल्दा केही पनि हुनेवाला छैन, त्यसमा कुनै पनि प्रकारले शरम नगर्नु। और हिन्दू के भेष से होए नहीं ए काम, इन भेष सो मजलिस प्रतीत न करे इस्लाम। कुनै पनि हिन्दूका भेषमा जाँदाखेरि औरङ्गजेबसँग मिल्न पनि सकिँदैन थियो र मुसलमानहरूले हिन्दू वेशभूषामा जाँदाखेरि इस्लाम धर्मका कट्टर जुन चाहिँ मुसलमानहरू छन् तिनीहरूले विश्वास गर्न सक्ने थिएनन्। हिन्दू वेशभूषामा जाँदाखेरि मुसलमानहरूलाई कुनै पनि प्रकारले चाहिँ विश्वास हुने थिएन, उनीहरूले मजलिसमा बस्न पनि दिने थिएनन्। हामीलाई त्यो मजलिसमा बस्ने चाहिँ अवसर पनि प्राप्त हुने थिएन। त्यसैले तपाईहरू यिनीहरूका साथमा सेवक जस्तो भएर विनम्र स्वभाववाला बन्नु अनि यिनीहरूलाई मित्रवत व्यवहार गरेर खुलेर यिनीहरूसँग कुराकानी गर्नु। तुम होगे मुरीद उनके सिद्ध होवे सब काम, पर ए आस्ते आस्ते होवे दाखिल इस्लाम। यदि तपाईँले यस्तो गर्नुभयो भनेदेखि उनीहरूका सामनेमा शिष्य जस्तै जिज्ञासु बनेर विनम्र बनेर रहनु। यति गर्दाखेरि सुन्दर साथी तपाईँ हाम्रो काममा सफलता प्राप्त हुनेछ। जब यति बातको कबुल करे मुख से तुम बुलायो लड्के भेले रहियो इनमे। जब तपाईहरूको कुरा उनीहरूले आफ्नो मुखबाट स्वीकार गर्दछन् तब तपाईहरूले उनीहरूलाई प्रेमपूर्वक व्यवहार गर्नु, यही बार बार शिक्षा दिनुहुँदैछ धामधनी। हिन्दूका भेषलाई परित्याग गर्नमा जुन चाहिँ शरमको महसुस भयो त्यसमा शरम गर्ने कुनै पनि काम छैन। तपाईहरूले हे सुन्दर साथी पहिल्यै त्यो शरमको चाहिँ शिर कुल्चिसकेको छ, दुनियाँको लोक लाज मान मर्यादालाई परित्याग गरिसकेको छ। तुमको कोही तुमको मिले ताए चोखा दिजो जवाब। मुस्लिम वेशभूषा धारण गर्दाखेरि यदि कोही हिन्दूले तपाईलाई शर्मिन्दा गर्छन् भने उनीहरूलाई पनि चोखो जवाब, राम्रो जवाब दिनु अनि शास्त्रमा कहाँ कहाँ के के लेखिएको छ यस विषयमा त्यो खोलेर चाहिँ उनीहरूलाई सम्झाउनु र चोखो जवाब उनीहरूलाई पनि दिनु। ज्ञान कर्म उपासनाको व्याख्या गर्नेवाला वेदों वेद र वेदान्तका सूत्र तथा वल्लभाचार्यजीको मतमा के भनिएको छ, आदि शङ्कराचार्यले श्रीमद् भागवत गीताको वाणीमा यस सन्दर्भमा के भनिएको छ, त्यो सबै कुरा चाहिँ चिन्तन गर्नु। आदित्य पुराण तथा श्रीमद् भागवतमा जुन श्रेष्ठ वचनहरूको सङ्कलन छ त्यसलाई तिमीहरूले आफ्नो आचरणमा ल्याउनु यही वास्तविक सत्य धर्म अर्थात् दीन इस्लाम, जसलाई निजानन्द मार्ग भनिन्छ। तोलो मत सबन के और अलैहि सलाम ज्यादा कम है किनकि सब मिल बैठे इन ठामा। हे सुन्दर साथी, सबै हिन्दू धर्म ग्रन्थ र हदिसको जुन चाहिँ हदिस पक्षका जुन ज्ञानहरू छन् त्यसको समीक्षा गर्नु, यसपछि यो निष्कर्ष निकाल्नु कि कुन ग्रन्थमा कुन विषयमा कुन विषयसँग सम्बन्धित ज्यादा श्रेष्ठ कुराहरू लेखिएका छन्। नबी र नारायणको सनन्द सुनाउनु। नबी, यदि कोही रूढिवादी हिन्दू तपाईहरूलाई एकदम ज्यादा दुःख दिन्छन् भने, परेशान गर्छन् भनेदेखि उनीहरूलाई नबी र नारायणको सनन्दको प्रकरण सुनाउनु, उनीहरूलाई आफ्नो भुलको एहसास हुनेछ र उनीहरू आफै लज्जित हुनेछन्। यस प्रकार निडर भएर तिमीहरूले उनीहरूसँग चाहिँ चर्चा गर्नु। ए तो सब में रस में लड़ते हैं अहंकार, जब फुरमान के मायने जाहिर खोले परवरदिगार। हिन्दू अनि मुसलमानको विरोधको मुख्य कारण चाहिँ यी दुवै पक्षको रीतिरिवाज र अन्धविश्वास हो तथा अहंकार अधिक हुनुको परिणाम हो। जब स्वयं अक्षरातीत श्री प्राणनाथजीका स्वरूपमा प्रकट भएर चाहिँ सबै धर्म ग्रन्थको गुह्य रहस्यलाई उजागर गरिदिनुहुन्छ, त्यतिखेर सबैले यो कुरो बुझ्नेछन्। अनि त्यति बेला सबै त्यो पढ्नका लागि तब सब शर्मिंदे होएंगे, रहे न काहू को गुमान, जो बसबसा छाती पर करता है शैतान। त्यसलाई पढ्नका लागि हिन्दू मुसलमान सबैले आफ्नो भुलमा शर्मिन्दा महसुस गर्नेछन्। दुवै पक्षकाले जुन तपाईलाई परेशान गरिरहेका छन् त्यो सबै जब पढ्दछन् उनीहरू पछि त्यो जानेर चाहिँ आफै आफ्नो भुलप्रति चाहिँ आफ्नो शर्मिन्दगी महसुस गर्नेछन्। पकड़ बैठे अंधेर को और बढ़ता गुमान, सो सब गल जाएंगे और मरेगा शैतान। तारतम ज्ञानको अवतरण भएपछि, अर्थात् तारतम ज्ञानको अवतरण हुनुभन्दा पहिला हिन्दू र मुसलमानको जुन चाहिँ अज्ञानता थियो, जुन अन्धकार अज्ञानको अन्धकारमा भट्किरहेका थिए, फेरि पनि उनीहरूको अहंकार क्रमश बढी नै रहेको थियो। तर तारतम वाणी प्रकट भइसकेपछि तारतम ज्ञानको उज्यालोमा अज्ञान रूपी शैतान चाहिँ शैतानको वध हुन्छ, अर्थात् अज्ञान रूपी शैतान अपने आप हटेर जाँदछ। ज्ञानको प्रकाश भइसकेपछि अज्ञानको अन्धकार रहँदैन। त्यसपछि सबै अक्षरातीतका प्रेममा गल्दछन्, अर्थात् द्रवित हुनेछन्। तब सिर नीचा करके आवेंगे भेड़ों त अब सब जम्मा होता पर इन उल्टी ग्रही बात। दरवाजा इस्लाम का कुंजी गंज खुदाए, सो हके मेहर कर दे तुमको पहुंचाए। प्रेम का सागर प्रियतम अक्षरातीत धाम धनी श्री राजजी महाराजले अपार कृपा गरेर तपाईलाई तारतम वाणीको चाबी दिनुभएछ। यसैद्वारा तपाईहरूले निजानन्दको दरवाजा ढोका खुल्न सक्नुहुन्छ। तुम सिर उँचो देखियो जिन नीचा देखो तुम, जो तुम पर एक दोष बदले तो दावा लेते कुम। गोविन्द भेडा तुम जानत ताको बल न चले लगार, एक 5 वर्षको बालक ए ताए न सके मार। तपाईहरूले गोविन्द पटेल नामको जुन चाहिँ बनाएको मायावी जुन प्रेत नगरी हो त्यसको विषयमा त सुन्दर साजी सुन्नुभएकै छ। तुम सात शिरोमन एक दूजे थे सिरदार, गोविन्द भेडा तुम में क्या करे हके पहले किए खबरदार। तपाईहरू सबै एक अर्कामा बढचढ भएर प्रमुख हुनुहुन्छ। हे शिरोमण सुन्दर साजी, धाम धनीले तारतम ज्ञान तपाईहरूलाई पहिला नै तारतम ज्ञानद्वारा सावचेत सावधान गराइसक्नु भएको छ। अब यति हुँदा हुँदै भला यो मायावी जुन चाहिँ गोविन्द भेडाको भूत नगरी छ त्यसले तपाईहरूको के नै बिगार्न सक्छ र? अहिले त तपाईहरू 12 जना हुनुहुन्छ और भागे जो तुमसे, तपाईहरूको सुन्दर साथ जमातबाट चाहिँ डरले जो सुन्दर साथ तपाईहरूबाट अलग भागेका छन् तिनीहरू पनि अब सबै आएर सुन्दर साथमा सम्मिलित हुनेछन् र एउटा सङ्गठित रूप तयार हुनेछ। अब तो तुम 12 हो, तुम्हें मिलसी 12,000 और ताबे तुम्हारे होएंगे तुम ही हो सिरदार। अहिले त तपाईहरूको संख्या 12 मात्रै 12 जनाको मात्रै देखिएको छ, तर जागनी त 12,000 ब्रह्म सृष्टिको हुनु छ। सुन्दर साजी, ती सबै पछि आएर चाहिँ तपाईहरूको आदर्शको अनुगामी अर्थात् अनुसरण गरेर चाहिँ सबै आउनेछन्, जागनी सबैको हुनेछ। त्यहाँ तपाईहरूले आफ्नो जुन चाहिँ तारतम ज्ञानको वचन द्वारा जुन चाहिँ इमाम मेहदी र क्यामतको प्रकट हुने कुराहरू स्पष्ट रूपले उजागर गरिदिनु त्यो शरीयतका अधिकारीहरूसँग। गाउँ गाउँ देश देश हिन्दू मुसलमान कदम तुम्हारे बन्दै करके पहिचान। प्रत्येक गाउँ गाउँ र देश देशका हिन्दू तथा मुसलमानहरूले तपाईँ ब्रह्म मुनिहरूको रूपलाई चिन्नेछन् अनि तपाईँहरूको चरणको सबैले वन्दना गर्नेछन्। अब तपाईँहरूको दृष्टि आफ्नो मूल लक्ष्यमा होस्, यताउता आफ्नो मनलाई नभट्काउनु, लक्ष्यदेखि विचलित नहुनु। तो हम और ठौर जाके मारे मोर्चा फेर लडाइँ करे दज्जाल सो फेर आवे दूसरी बेर। यदि तपाईलाई लाग्छ कि श्री प्राणनाथजी कामा पहाडीबाट अन्त गएर चाहिँ बसे राम्रो हुन्थ्यो भन्ने लाग्छ भने म यहाँबाट अन्तै गएर जागनीको कार्य गर्छु, पछि फेरि जागनीको कार्यको सिलसिलामा यहाँ तपाईँहरूसँग आएर चाहिँ भेटघाट गर्छु। यह विचार तो करे जो तुम्हें उल्टे होए, जेते कोही मुसलमान सब चरण बन्देंगे सोए। तर कामा पहाडीलाई छोडेर अन्यत्र जाने विचार गर्नु चाहिँ उचित तब नै हुन्छ जब यी मुसलमान तपाईँहरूको सुन्दर साथको बीचमा आएर चाहिँ तपाईँहरूसँग दुर्व्यवहार गर्छन्। यस्तो भयो भनेदेखि अवश्य त्यस्तो खालको काम गर्नुपर्छ। तर अहिलेसम्म तिनीहरूले दुर्व्यवहार अब गर्न छोडेका छन्। सबै मुसलमान तपाईँहरूको शीशमा आएर, चरणमा आएर शीश झुकाउने छन्। तुमको सब कोई धन्य धन्य करेगा संसार, जो बानी इसके देखेंगे यह तरफ परवरदिगार। जब सारा संसारका मानव जातिले प्रियतम अक्षरातीतको पहिचान गर्दछन् जति बेला, त्यति बेला तपाईहरूको प्रेममय तारतम वाणीलाई सुनेर चाहिँ यी संसारका हर एक प्राणीले तपाईहरूलाई धन्य धन्य भन्ने छन्। जब तपाईहरूको ज्ञानको जोस देख्दछन्, ज्ञानको चर्चाको जुन जोस देख्दछन्, त्यो जोस देखेर चाहिँ मारे बिना यिनीहरू आफै मर्दछन्, अर्थात् पूर्ण रूपमा यिनीहरू आफै समर्पित तपाईहरूमा हुनेछन्। जबसम्म तपाईहरूको कुरो बादशाहको आफ्नो दिलमा बस्दैन, बादशाहले आफ्नो दिलमा लिँदैन तपाईहरूको यो कुरा सुनेर, तबसम्म चाहिँ तपाईहरूले आफू जहाँ बस्नुभएको छ सुन्दर साथी, धैर्यता बनाइराख्नु, शालीनता बनाइराख्नु, धैर्यताको साथमा त्यहाँ बसिरहनु। और इनके दिल में हुआ है चौकस, जो हम पर दगा करने आए मेटन में राजस। सारा दरबारीहरूले औरंगजेब बादशाहको मनमा शङ्का पैदा गरिदिएका छन्, संशय हालिदिएका छन् कि यिनीहरू हिन्दू हुन् तर षड्यन्त्र बनाएर चाहिँ मेरो राज्य हडप्न आएका, अर्थात् मलाई चाहिँ यिनीहरूले आफ्नो चरणमा झुकाउन आएका भन्ने खालको, मसँग धोका गर्न आएका भन्ने खालको उसको भित्र चाहिँ एउटा शङ्का पसेको छ। त्यो शङ्काको त्यसको शङ्काको निवारण गरिदिनका लागि चाहिँ तपाईहरूले एकदम शालीनताको व्यवहार त्यहाँ आचरण आफ्नो त्यस्तो प्रकारको अपनाउनु पर्दछ। उसलाई जुन कुरो मनमा लागेको छ त्यो होइन रहेछ भन्ने उसलाई बनाउनु पर्नेछ। और तीसरा यह जो जाहिर होता इमामत तब सरा तोरा दो उठे तो कौन पकड़े काम। अनि तेस्रो कुरो यो हो कि औरंगजेबले यही सोच्दछ कि यदि इमाम मेहदी जाहेर हुनुभयो भनेदेखि यो शरीयतको सरातोराको राज्य समाप्त हुन्छ। यस्तो स्थितिमा यस देशमा हुकुमत गर्नेवाला, शासन गर्नेवाला को हुनेछ भन्ने उसको मनमा शङ्का पसेको छ। और बाहिर के अर्थ में इमाम मेहदी ईसा दज्जाल पकड़ेंगे वजूद को मिट जासी सब हाल। बाहिर अर्थमा मुस्लिम मान्छेहरू, मुस्लिम जनजातिहरू यस्तो मान्दछन् कि क्यामतको बेलामा आखिरुल इमाम मोहम्मद मेहदी अनि ईसा रुहुल्लाह तथा दज्जाल जब मानवतनमा आउँदछन् तब उनीहरूसँग भयङ्कर युद्ध हुन्छ। हाम्रो यो शान शौकत तथा सुख सुविधाहरू सबै समाप्त हुन्छन्। यो पनि उसलाई डर छ। इमाम मेहदी आइसकेपछि चाहिँ युद्ध हुन्छ र इमाम मेहदीले सबैलाई नष्ट गर्नुहुन्छ। फेरि हाम्रो यो शान शौकत जो चाहिँ राज्य जुन चाहिँ शासन हाम्रो छ यो सबै समाप्त हुन्छ भन्ने उसको अर्को पनि डर छ। वे लडेंगे तलवार सो बडा युद्ध होए दारुण, 70,000 काफरों को मारेंगे मोमिन। कुरान हदिसमा हदिसको बाहिर अर्थ लिनेवाला मुसलमानले यही नै बुझेका छन्, यही नै सम्झेका छन् कि क्यामतको घडीमा जब इमाम मेहदी आउनुहुन्छ तब काफिरसँग चाहिँ मोमिनहरूको भयङ्कर ठुलो युद्ध हुन्छ, जसमा एक एक मोमिनले 70-70 हजार काफिरहरूलाई एक्लै मार्नेछन् भन्ने कुरानमा हदिसमा यस्तो खालको प्रसङ्ग आउँछ। तर यसको अर्थ नबुझ्नुको कारणले उनीहरू मार्गदेखि भट्किएका छन्। 70,000 नाडीको वर्णन आयो यहाँनिर, मानव शरीरका नाडीहरूको चाहिँ 70,000को वर्णन आउँदछ। ती 70,000 नाडीलाई मार्नुको मतलब के हो त भन्दाखेरि अक्षरातीतको दिव्य ज्ञानद्वारा निर्मल भएर सबै नै सबैका रगरगमा परब्रह्म परमात्मा प्रतिको चाहिँ प्रेम उत्पन्न हुनेछ। यसको अर्थमा यो मारिनु भन्ने शब्द प्रयोग भएको हो। लहू सब बैराट में हो जाएगा सब हाथियों के खरिहान ये युद्ध होवे जब। यस्तो महाभयंकर युद्ध हुन्छ, सारा संसार चारैतिर काफिरहरूको खुन बगेको हुन्छ, खुनै खुन देखाइदिन्छ। यहाँ हात्तीहरूमा बसेर युद्ध गर्नेवाला युद्ध गरिरहेका हुनेछन्, चारैतिर ती मरेका हात्तीहरूको झुन्ड देखाइदिनेछ। न त्यति बेला दाना पानी रहनेछ, न कुनै घाँस रहनेछ। त्यो युद्धमा काफिरहरूले खानका लागि न त अन्न रहनेछ, न हात्तीहरूका लागि खानका लागि घाँस या पानी कुनै पनि प्रकारको केही नै रहने छैन। यस प्रकार मुसलमानहरू बाहिर अर्थमा नै भट्किरहेका छन्, त्यसैमा अड्किरहेका छन्। बाहिर जे लेखियो त्यही कुरो मात्रै उनीहरूले बुझेका छन्, तर त्यसको कुरानको आन्तरिक भाव, त्यसको भित्रको जुन चाहिँ आशय हो त्यसलाई चाहिँ बुझ्न सकेकै छैनन्। अनन्य पराप्रेम लक्षणा भक्तिमा निष्ठा राख्नेवाला सुन्दर साथ कुनै पनि देवी देवता या पीर फकीर मजारमा नतमस्तक हुन कहिल्यै पनि स्वीकार गर्दैनन्। प्राणनाथजीको यो दिव्य सन्देश कुरानमा पनि यो कुरो लेखिएको छ। जो श्री राज्यमाथि अटुट श्रद्धा र प्रेम राख्छ ऊ कुनै पनि देवी देवता, सुफी फकीर इत्यादिका चरणमा झुक्न कहिल्यै पनि जाँदैन। यदि गयो भने उसमा बहुत ठुलो गुनाह लाग्छ। त्यो गुनाहबाट निकाल्नेवाला फेरि उसलाई कोही पनि हुनेवाला छैन, किनकि प्राणनाथजीको दिव्य ज्ञानको छत्र छायामा त्यो उज्यालो प्रकाशमा आएर पनि यदि देवी देवताको शरणमा जान्छ र पूजा आजा अर्चना आफ्नो भक्ति चढाउँछ भनेदेखि त्यो त गुनाहको पात्र निश्चय नै बन्नेछ। और जो कयामत की बड़ी जानी दहशत करामात मेरे स्वरूप पर मुझे आदमी देखे त। शरीयतको बन्धनमा फँसेका यी मुसलमानहरूले चाहिँ क्यामतको नाम सुन्ने बित्तिकै यिनीहरूको भित्र एकदम डर त्रास पैदा हुन्छ, त्यो डर नै यिनीहरूको भित्र व्याप्त भएको हुन्छ। अनि मैले पनि आफ्नो स्वरूपमा यस्तो प्रकारको जादु गरेको छु कि मलाई यिनीहरूले साधारण मान्छे देख्छन्। अर्थात् मैले मेरो स्वरूपलाई लुकाएको छु, म केवल मेहराजको तनमा चाहिँ मेहराजकै रूपमा मात्रै देखिएको छु, संसारले मेहराजको रूपमा मलाई जानेका छन्, तर मैले मेरो स्वरूपलाई लुकाएको छु, मलाई अक्षरातीत भनेर सबैले त्यति छिटो चिन्न सक्दैनन्। जैसे और आदमी मोहे देखे तिन माफक तो क्यों कर आवे ईमान भागे क्यों कर सक। जस्ता संसारका अरू सामान्य मनुष्य छन् मलाई पनि त्यस्तै प्रकारको देख्छन्, त्यसैले म माथि कसैले पनि विश्वास ल्याउन सकिरहेका छैनन्। यदि बादशाह क्यामत तथा इमाम मेहदी प्रकट हुने सम्बन्धमा तपाईहरूसँग केही कुरो गर्न चाहन्छ भने तपाईहरूले गरेको कुराको बातमा उसलाई कुनै पनि प्रकारले तपाईहरूलाई बोलाउन चाहन्छ या बात गर्न चाहन्छ भनेदेखि उसलाई सम्झाउने प्रयास गर्नु। तुमको इसी वास्ते किए बाहिर खबरदार, यसै कार्यमा तपाईहरूलाई चाहिँ म बाहिर रहेर पनि पत्रद्वारा चाहिँ सावधान गर्दैछु। अब तुम छिपे ना रहो बडे उम्रा होवे आदिन, सो तुम सो तालिम लेंगे जिन चिन्ता करो बिच दिन। तपाईहरू कुनै पनि प्रकारले चिन्ता नलिनु सुन्दर साथी, तपाईको तारतम ज्ञानको वशीभूत भएर बडा बडा धर्मका अधिकारीहरू, ठेकेदारहरू तपाईहरूका अधीन हुनेछन् र तपाईहरूसँग आएर चाहिँ आध्यात्मिक ज्ञानको शिक्षा लिनेछन्। बोलो श्री प्राणनाथ प्यारे की। अनि जहाँ बस्छौ त्यहीँ नै तिमीहरू आफ्नो जुन चाहिँ बैठक हो त्यो बैठक बन्द नगर्नु, आफ्नो दृष्टि प्रियतम अक्षरातीतको अतिरिक्त अन्य कतै पनि नलागाउनु, आफ्ना नजर श्री राज्यकै चरणमा लगाइराख्नु, आपसमा मिलेर चाहिँ बसेर चाहिँ सत्सङ्गको प्रक्रियालाई कहिल्यै पनि बन्द नगर्नु, सत्सङ्ग गरिराख्नु। तुम्हारी बात छिपी ना रहे बडे ठौर मिले हुए अन्ध। क्यामत र इमाम मेहदीको प्रकट हुने सम्बन्धमा तिमीहरूले जुन बात गर्यौ, जुन कुरा गर्यौ, अब त्यो कुरो चाहिँ लुकेर रहन सक्दैन। तारतम ज्ञानको अभावमा सबै ठुला ठुला धर्मका स्थानका अनुयायीहरू, मठाधीशहरू अन्धकारमा नै भट्किरहेका छन्, किनकि उनीहरूलाई परमधामको ज्ञान छैन अनि परमधाम देख्नको लागि उनीहरूको भित्र कुनै प्रकारको त्यो दृष्टि नै छैन। जस्तो काम जुन महान उद्देश्यलाई लिएर गएका छौ त्यस्तै प्रकारको तिमीहरूले उहाँ बल देखाउनु, आफ्नो आत्मा बललाई दर्शाउनु, आफ्नो गरिमालाई बनाइराख्नु। मैं तुम्हारे सिर पर खडा हूँ एक पाए और दिश हिन्दुअन की राखिए बनाए। म तपाईहरूको शिरमा एक पाउमा खडा छु सुन्दर साथी, तपाईहरूले चिन्ता गर्ने कुनै पनि काम छैन। अर्थात् मेरो वरदहस्त, मेरो आशीर्वाद, मेरो कृपा पल पल तिमीहरूसँग नै छ। कट्टर शरीयतलाई मान्नेवालाहरूको कैदमा रहेर पनि तिमीहरूले आफ्नो हिन्दुत्ववादी रहन सहनलाई राम्रोसँग बनाइराख्यौ, राम्रोसँग त्यसलाई जोगाइराख्यौ, त्यो पक्षमा तिमीहरूको अडिगता थियो। जो तुम्हारे बल सो उत मेरा जोरा होए और बल मेरे से ए तुमको माने सोए। यदि तपाईहरूको सङ्गठनको तथा ज्ञानको बलद्वारा चाहिँ कुनै पनि कसैलाई पनि मेरो स्वरूपको पहिचान भयो भनेदेखि त्यतिखेर मलाई पत्रद्वारा सूचित गर्नु। अध्यात्मको बल जब सर्वोपरि उनीहरू मान्दछन् अथवा मेरो धाम हृदयमा विराजमान अक्षरातीतका कृपाद्वारा, कृपाको बलले शाही दरबारीहरू तपाईहरूलाई अर्शे आजमका मोमिन अर्थात् परमधामका ब्रह्मसृष्टि मानेर चाहिँ तपाईहरूको सम्मान गर्न थाल्दछन्, त्यतिखेर मलाई अवश्य चिठी मार्फत बताउनु त्यो कुराहरू। सब भला होएगा तुम जिन हो दलगिर, जो मोर्चा तुम लिया सो हक्के दिया कर धीर। जुन चाहिँ उद्देश्यमा तिमीहरू गएका छौ, जुन युद्धमा सरातोराको विरुद्ध युद्ध छेडेको छ तिमीहरूले, यस कार्यलाई राम्रोसँगले निभाउनु, कुनै पनि प्रकारले तिमीहरू दुखी नहुनु, सबै धामधनीको कृपाले राम्रो हुनेछ, तपाईहरूको विजय निश्चित छ। आफ्नो मनमा अलिकति पनि शङ्का कतै पनि नल्याउनु। अनि ए लडाई वचनों की सो करनेले आखिर यो त वचनको, यो त ज्ञानको लडाई हो। यस ज्ञानको लडाईमा धामधनीमाथि अटुट विश्वास तपाईहरूको रहिरहोस्। अब वस्त्र प्रकाशै अपने ही बल से पर यह बात जो ना होए सीता विषय। अब धामधनीको कृपाको बलले उनीहरूमा सत्य ज्ञानको प्रकाश अवश्य नै फैलिन्छ, तर यो काम त्यति छिटो हुनेवाला छैन, बिस्तारै बिस्तारै हुन्छ। मायाको रूप त छल हो, अब मायालाई छलले नै मात्रै जितिन्छ। जस्तो प्रकारले भगवान विष्णु भित्र अपार शक्ति थियो, तर पनि असुरहरूसँग युद्ध गर्दाखेरि भगवान विष्णुले राक्षसहरूसँग युद्ध गर्दाखेरि पनि छलैले जिते। मैले पनि हरजी व्यासलाई उसँग 2 महिनासम्म भागो सुनेर उसको जुन चाहिँ ज्ञानको पहुँच कहाँसम्म थियो त्यो पहुँच अनुसार उसलाई चाहिँ त्यहीँ नै परास्त गरेँ। उसँग मैले पनि ज्ञान सुन्ने बहानाको छल गरेँ र उसलाई पनि वास्तविक स्वरूपको बोध गराएँ। जब एकपल्ट हरजी व्यासले चाहिँ एक वचन हरजी व्यासके मैं 10 बेर लागु चरण, एउटा कुनै कुरो बोल्यो र उसले सुनाउन सम्झाउन चाह्यो भने म नजाने जस्तो भएर उसको चरणमा 10-10 पल्ट स्पर्श गर्थे र भन्थे, यो कुरो मसँग नलुकाउनु भनेर चाहिँ भन्थे। जब मौका आयो उसलाई मैले उसैको ज्ञानद्वारा उसैका शब्दद्वारा पछारेँ। तब फेर तिनने पक्रे मेरे कदम, त्यस वास्ते तुम बारह हो सब सरे सौंप्या तुम। उसले पछि गएर चाहिँ मेरो चरण पक्र्यो, अर्थात् तारतम्य ज्ञानको प्रकाशमा आयो। अब त सुन्दर साझे तिमीहरू त 12 जना छौ, तिमीहरू 12 जनालाई शरीयतको मुसलमान बादशाहलाई औरङ्गजेबलाई सन्देश दिने काम मैले तिमीहरूमाथि सुम्पेको छु। अनि त्यो सबै नीतिपूर्ण ढङ्गले कार्य गर्ने उत्तरदायित्व मैले तिमीहरूलाई दिएको छु। जस्तो बाजा बज्छ त्यस्तै त्यहाँ नाच नाच्नु, पर बढी यह बात हिलमिल एक रस होना इत। यो चाहिँ कुरो एकदम सबैका मनमा रहोस्। सबैमा 12 जना जो छौ त्यहाँ बसेका एक आपसमा कहिले पनि विरोध नगर्नु, टकराव नगर्नु, एक आपसमा कहिले पनि ठुलो ठुलो स्वरमा नबोल्नु। अब सबैको साङ्गठनिक बल होस्, एउटै मत छत्र छाया छ, छत्र छायामा रहेर धीरतापूर्वक उचित समय पर उचित समयमा चाहिँ उसलाई चाहिँ आफ्नो ज्ञानको प्रकाश दिलाउनु। उचित समय आइसकेपछि उसले पनि ज्ञानलाई अवश्य बुझ्नेछ। मैले शेख बदल भाइ र कान्जी भाइलाई तपाईहरूको समीप पठाएको छु, तपाईहरूको पासमा पठाएको छु पत्र लिनको लागि। जो हो तुम्हारी आज्ञा तो हम पढे बाहिर। यदि सुन्दर साझी तपाईँहरू स्वीकृति दिनुहुन्छ भने जागनी कार्यका लागि म यहाँबाट कहीँ अन्यत्र जान चाहन्छु। जो सकडाई में रखोगे तो हम रहे जाहिर। तर यदि तपाईँहरूले मलाई यहीँ सीमित राख्नुभयो भनेदेखि मेरो कार्यक्षेत्र यहीँसम्म त सीमित हुन्छ, अगाडि गएर जागनी फेरि कसरी बढ्दछ, मलाई यहाँ सीमित नराख्नु, मेरो मनमा यही नै इच्छा छ। पर हम उर्जे रहेंगे उपराला तुम्हें न सके कर, अपना ना पाल सके तब काम होवे क्यों कर। तर यहाँ मेरो समय त्यत्तिकै निरर्थकमा व्यतीत भइरहेको छ। यहाँबाट म तिमीहरूसँग कुनै पनि प्रकारको सहायता पनि गर्न पाइरहेको छुइनँ, तिमीहरूलाई कुनै पनि सहयोग गर्न पाएको छुइनँ, जबकि म यहाँ आफ्नो देखभाल पनि ठिकठाकसँग गर्न सकिरहेको छुइनँ।
जो तुम ए मोर्चा सिरले ढाया सखत दिल करके तुमने पसारा किया। औरंगजेबलाई सन्देश दिनका लागि जुन उत्तरदायित्व लिएर तपाईहरू सुन्दर साथले यस सोरातोराको खिलाफ धर्मको युद्ध छेडेका छौ, धर्म युद्ध ललकार गरेका छौ, यस कार्यका लागि आफ्नो दिललाई धेरै बलियो बनाउनु, धेरै दृढ बनाउनु अनि जागनीको यस महान कार्यको चाहिँ तपाईहरूले फैलाव गर्नु। जैसे चित्त तुम्हारे मेजत गए थे जब, फिर उसै चित्त सो सरकी करो अब। जुन उमङ्ग र खुसीको साथमा चाहिँ तिमीहरू बादशाहसँग मिल्नका लागि जामा मस्जिद गएका थियौ, फेरि त्यस्तै प्रकारको उत्साह तिमीहरूको भित्र बनिरहोस्। और मोर्चे की तलाश मैं भेजूं तुम्हारे पास या भेजूं खुद पे वे आए करे बात। मेरो इच्छा यही नै छ कि म यहाँबाट बाहिर जाउँ अनि अन्य राजाहरूलाई पनि जागृत गरौँ। ओ फकीर मोहम्मद और उनके आवे कलाम, पीछे ते जैसी तुम लिखो तीनों ऊपर चले हमारा काम। जो मैं ठौर वहां करूं तो तुम्हारा उपराला होए, तुमको कहने को होए तुमको मिल्ने चाहे सोए। यदि म यहाँबाट बाहिर गएर जागर्ने कार्य गर्छु भनेदेखि तपाईहरूको सहायता पनि हुन सक्छ, सुन्दर साथलाई पनि सहायता गर्न सक्छु। अनि यदि तपाईहरू मबाट केही चाहनुहुन्छ भने, केही भन्न चाहनुहुन्छ भने सन्देशवाहकको माध्यमबाट भन्न सक्नुहुन्छ। सन्देशवाहकलाई चिठी दिएर चाहिँ सारा विवरण त्यसमा मलाई बताउन सक्नुहुन्छ। जिस वास्ते हुई इनायत सो ल्यावत थे तुम पे पर तुम पीछे फिरे इस्लाम पर खड़े एम, और तुम भी इस्लाम पर ए पे तुम करो क्या, जो दिन रसुलले फुरमाया सो ढिल बीच देखा। श्रीजी सुन्दर साथलाई सम्बोधन गर्दै भन्नुहुन्छ कि सुन्दर साथजी, इस्लामको वास्तविक मार्गमा तपाईहरू हुनुहुन्छ, तर तपाईहरू के गर्न सक्नुहुन्छ र मोहम्मद साहेबले सकुमारको जागनीको लागि जुन समय निश्चित गरेको छ त्यो पूर्ण हुन अर्थात् त्यो घटित हुन चाहिँ अहिले केही नै समय बाँकी छ, अलिकति ढिलो छ। तो इन्होंने अब पीठ दै तुम्हें अब होए रसुल का हुक्म जाए पास उन्हें। यही कारण बादशाहले तथा उसका अधिकारीहरूले तपाईहरूको कुरो चाहिँ सुनेका छैनन्, अनसुना गरिरहेका छन्। भी हक सुभान ने जिनको शोभा देने वाले हैं और हमको ता खेच के पहुंचावे उनके ठौर। श्री राजजी जुन राजालाई यो शोभा दिन चाहनुहुन्छ, सायद मलाई त्यतैतिर लिएर यहाँबाट जान चाहनुहुन्छ उसलाई जागृत गर्नका लागि। इन भात का तुम भी जन्म का चाह किया, ऐसा जाना हम तुम पर यह मता दिल लिया। तपाईहरूको भित्र सुरुदेखि नै यही चाहना थियो कि औरंगजेबको पासमा गएर उसको सानिध्यमा गएर उसलाई इमाम मेहदी तथा क्यामतको आउने सन्देश दिउँ। यही जानेर मैले पनि तपाईहरूलाई चाहिँ तपाईहरूको द्वारा औरंगजेबको जुन चाहिँ खुदाई इल्मको औरंगजेबलाई चाहिँ परब्रह्म परमात्माको दिव्य ज्ञानको सन्देश पुर्याउनका लागि आफ्ना मनमा तपाईहरूलाई नै निश्चय गरेको हुँ। साँची सोही हो वही जो हक के दिल में होए। अब काम त त्यही हुन्छ जुन राज्यको दिलमा इच्छा छ। जो हमारा शोर शराबा सुने तो आँखा उनकी भी खोले सोए। इल्म लदुनी अर्थात् तारतम वाणीको आवाज जुन व्यक्तिले सुन्दछ उसले पनि आफ्नो भूललाई छोडेर सावधान हुने गर्छ, अर्थात् धनीका चरणमा ऊ पनि आउँछ। और तुमको कहने को होवे इसकी ठौर, तिस वास्ते विचार के सीता पत्र लिखियो। और औरंगजेबको जागनीको सम्बन्धमा तपाईहरूले केही कुरो गर्नु छ भनेदेखि आपसमा विचार विमर्श गरेर मलाई पुनः पत्र लेख्नु। आज इस ठौर में हमारा नहीं फिरने का दिन, पर क्या करे हक को यही मानता है गमता है मन। यद्यपि वर्तमान समयमा लौकिक दृष्टिले हेर्नु हो भनेदेखि मैले यो स्थान छोडेर अन्य कहीँ जानु उचित लाग्दैन, तर पनि के गर्नु, राज्यको कृपा यस्तै नै छ, राज्यको प्रेरणा मलाई कहीँ जानका लागि भित्र प्रेरणा भइरहेको छ। तो हमारा क्या चलत भया तहकीक ए महामत ए मोमिन और कहूँ हकीकत जे। श्री महामतीजी भन्नुहुन्छ कि सुन्दर साथजी, जुन मूल स्वरूप श्री राज्यले आफ्नो मनमा लिनुहुन्छ त्यस विपरीतको कार्य हामीबाट हुने कुनै पनि चान्स छैन, अर्थात् त्यो विपरीतको कार्य हामीबाट हुनै हुँदैन। राज्यको इच्छाको विपरीत हाम्रो केही पनि बस चल्नेवाला छैन। यसरी बढी पत्रीमा धामधनीले चाहिँ श्री सुन्दर साथजी सबै 12 मोमिनलाई चाहिँ सन्देश पठाउनु भयो। अब त्यो अगाडि एउटा फेरि छोटी पत्री लेखिन्छ। छोटी पत्री भनेको के हो त भन्दाखेरि पत्र लेख्दा लेख्दै केही कुरो छुट्यो भनेदेखि चाहिँ त्यसलाई चाहिँ फेरि सानो नोट बनाएर लेखेर हालिन्छ, त्यसलाई भनिन्छ छोटी पुर्जी अर्थात् छोटी पत्री।
ए समाचार सुनियो हम सूरत और सिद्धपुर और उदयपुर मेर्ते लिखे आए हम पर। श्री महामतीजी भन्नुहुन्छ कि सुन्दर साथजी, यो समाचार ध्यानसँग सुन्नुहोस्। मसँग सुरत, सिद्धपुर, उदयपुर, मेर्ताका सुन्दर साथले लेखेका पत्रहरू आएका छन्। मैले कान्जी भाइ, शेख बदल भाइका हातमा जुन पत्र लेखेर तपाईहरूलाई पठाएँ, त्यसमा मैले जागनीको सम्बन्धमा धेरै कुराहरू चाहिँ लेखेको छु, जसको वास्तविकता यहाँ दर्शाइन्छ। हम साकुमार बाई की बात का किया विचार, ये तो साहेबी बहुत बड़ी गुना गुण नाही सुमार। मैले औरङ्गजेबको आत्मा जागृतिको सम्बन्धमा विचार गरेँ कि त्यो जागृत किन हुँदैन, त्यो साकुमार बाईको वासना किन जागृत हुँदैन, किन भएको छैन। त्यो विचार गर्दाखेरि यही निष्कर्ष निक्ल्यो कि उसको साहेबी एकदमै ठुलो छ अहिले, अपार धन दौलत, अपार सेना छन् उसका, ऊ एकदम महाराजा धीराज भएर बसेको छ, उसको सल्तनतको साहेबी धेरै छ, चुलिएको छ, त्यसैले ऊ मदहोस भएको छ। जो सन्देशा दिएके पछि फिरिए घर, जोलो घुटन घुटन सो बाँधके सुनावे नाइन पर। केवल पत्रको माध्यमद्वारा औरङ्गजेब एकदम जाग्नेवाला छैन। यदि पत्र पठाउँदैको भरमा हामीले शान्तिसँग बस्यौँ भनेदेखि यो पनि कार्य हुनेवाला छिटो छैन। जागृत हुनका लागि त आम्ने सामने बसेर घुँडामा घुँडा जोडेर यदि चर्चा सुनाउनु हो भनेदेखि पक्का पनि त्यसको आत्मा नजाग्ने कुनै पनि प्रश्न छैन। यह बात तो तब होए त्यसो वास्ते लेख्या तुम, जो ब्राह्मण गायत्री शूद्रको कहे सुनावे नाही हम। यो कुरो मैले यसै कारणले लेखेको छु कि चर्चा सुनेपछि पनि उसको किन संशय मेटिएको छैन। उसको संशय त मेट्नु पर्थ्यो, तर त्यो अहिलेसम्म जागृत भएको छैन ऊ, किनकि उसको संशय नै मेटिएको छैन। जुन प्रकारले कर्मकाण्डी पौराणिक ब्राह्मण शूद्रहरूलाई गायत्री मन्त्र सुनाउँदैनन्, त्यसरी नै औरङ्गजेब बादशाह पनि हिन्दूहरूद्वारा कुरानको चर्चा सुन्न चाहँदैन अनि उसलाई विश्वासै आउँदैन। तिस वास्ते आपनको जात भेष उपले सब गोविन्द भेडे कि तुमको पहिचान जात भेख के। सो तो शास्त्र वेदान्त साध पन्थ पेड़ों में सब कोई उड़ावे इनको सब है चर्चा इनमें। सबै शास्त्र वेदान्तको वचनमा पनि साधु सन्तको मत पन्थमा पनि जातिपाती तथा बाह्य वेशभूषाको बारेमा काफी चर्चा गरिएको छ, तर आत्मा कल्याणको दृष्टिमा यिनीहरूलाई चाहिँ नकार दिएको छ। अर्थात् आत्मा कल्याणको विषयमा, आत्मा जागृतिको पक्षमा जातिपाती र वेशभूषा अनेक प्रकारका रीतिरिवाजलाई परित्याग गरेर अर्को मन्जिलमा उठ्नका लागि चाहिँ आत्मा प्रकाश हुनुपर्दछ, आत्मज्ञान हुनुपर्दछ। कुरान देखे पीछे बात मोहम्मद अलैहिस्सलाम, सब कड़ी हमारे घर की है हमेशा दीन इस्लाम। तो हम जात भेख का क्यों न बाने सिर, संकोच गरौँ किस वास्ते भेख बदला यो कर। यस्तो स्थितिमा हामीले वेशभूषा र जातिपातीको थोत्रो मान्यतालाई चाहिँ किन त्यसलाई चाहिँ जरैदेखि उखालेर नफ्याँक्ने? त्यस्तो प्रकारको जातिपाती वेशभूषाको जुन चाहिँ भेदभाव छ त्यसलाई जरैबाट चाहिँ उखालेर फ्याँक्नु हामीले पर्दछ। यसका लागि कुनै पनि प्रकारको सङ्कोच गर्नुहुन्न। ऐसा जान हम 12 जने पैठे बीच दरबार, यही जानेर हामी 12 सुन्दर साथ औरङ्गजेबका दरबारमा गएका हौँ। सो हमको सकुमार ने कया मजलिस यो कर। यहाँ औरङ्गजेबले सभाको बीचमा हामीलाई चाहिँ धन्य धन्य भनेको थियो। धन्य धन्य कहे सब हमको पीछे उनके मन में हमारा भाषा अवगुण क्यों हिन्दू मुसलमान ऐसे। त्यहाँ उपस्थित सबै साथीहरूले, त्यहाँका मान्छेहरूले यस्तै हामीलाई भने। यसपछि केही दरबारीहरूले बादशाहका मनमा संशय भरिदिए, शङ्का उत्पन्न गरिदिए। त्यसैले हामीप्रति बादशाहले चाहिँ अवगुण देख्यो। किनने भेजे आए हैं कछु दगा है इन मन्ना, ऐसा जान के साथ को किए कोतवाल हवाले मोमिन। कसैले पठाएका यी षड्यन्त्रकारी हुन् भन्ने उसका मनमा आउँदछ। बादशाहका मनमा यही उसका दरबारीले भरिदिएको छ। त्यसैले कोतवालको हवाला मोमिनलाई गरिदियो। काजी कया कोतवालको जो साँचो झुटो देखो तुम। अब काजीले अर्को पुलिसलाई फेरि बोलाएर यिनीहरूको साँचो झुटो कुरो के हो, सबै वास्तविक यी सबै कुरो यिनीहरूको जाँच गरेर सच्चाइ कुरो के हो त्यो मलाई भन। बहुत बातें हमसो करी तिस पीछे कया सुल्तान, जो ये झूठे नहीं दगा नहीं है मोमिन खास ईमान। कोतवालले अनेकौं प्रकारले हाम्रो सबै कुराको निगरानी गर्यो, सबै कुराको जाँच परख गर्यो। त्यसपछि बादशाहलाई बताइयो कि यिनीहरू सच्चा मान्छे हुन्, साँचा मान्छे हुन्, परब्रह्म परमात्मा अल्लाह तालामाथि इमान राख्नेवाला हुन्, अल्लाह तालाका एकदम करिब बन्दा हुन्, नेक बन्दा हुन्, राम्रो काम गर्ने यिनीहरू अल्लाह तालाका साथी हुन्। अनि यिनीहरूको मनमा कुनै पनि प्रकारको धोखाधडीको इच्छा छैन भनेर चाहिँ जब जाँच पडताल पुरा भयो तब बादशाहमा यो कुरो गयो। जुन चाहिँ हाम्रो निगाह गर्नका लागि चाहिँ जुन सिपाहीको पहरा दिएको थियो अनि त्यो पनि हटाइयो। यिनीहरूको मनको जुन विकार थियो, औरंगजेबको बादशाहको मनमा जुन हाम्रो प्रति भ्रम थियो त्यो पनि समाप्त भयो। जिन सनन्दे सम्झेगा त्यों समझावे हम, अब हमारे काजी सो मिलाप कर दिया तुम हे धामधनी। अब बादशाह सनन्द ग्रन्थको जुन प्रकरणबाट सम्झिन्छ त्यही प्रकरणबाट हामी उसलाई सम्झाउँछौँ। कोतवाल सो भी भया है कागज सब सुल्ताने मगाए, अपने पास जमा किए अपने। अब ये उच्चार करेगा जेती बात जाहिर, सो समझावते खलक में पड़ेगी बाहिर। अब बादशाह कोतवालद्वारा पठाइएको जुन चाहिँ पहिचान पत्र हो त्यसलाई पढ्दछ अनि त्यो पढिसकेपछि उसको भित्र पनि बाहिरी समाजमा चारैतिर यो कुरो फैलिनेछ। अर्थात् इमाम मेहदी अनि यिनका मोमिनहरू चाहिँ जाहिर भइसकेका छन् भन्ने कुरा दरबारमा पनि फैलिनेछ र बाहिर पनि फैलिनेछ। और बात कि हम सो जब करेंगे तलब, तब हम तुमको लिखेंगे, तुम एकान्त बैठो अब। हे धामधनी, अहिले त तपाईँ एकान्तमा गएर बस्नुहोस्। जब हामीसँग बादशाह अरू कुनै पनि प्रकारका कुरा गर्ने अर्थात् कुरा जान्ने इच्छा राख्यो भने तब हामी तपाईँलाई पत्रद्वारा सूचित गर्नेछौँ। अब तो हम जाहिर लश्कर है इमाम थाना थिर कर बैठे, ते दिन छाना करते काम। अहिलेसम्म त हामी छाना भनेको लुकी लुकी काम गरेका थियौँ यो सन्देश दिनको लागि। अब त हामी इमाम मेहदीका लश्कर हौँ भन्ने कुरा, इमाम मेहदीका साथी हौँ, मोमिन हौँ भन्ने कुरा सबैले थाहा भइसक्यो। हामी त यहाँ थिर भएर बसेका छौँ। अब हामी बादशाहको जानकारी सुल्तान की जान में होए बैठी जाहिर, अब तो हमको लखे लख किए बाहिर। बादशाहको जानकारीमा हामी इमाम मेहदीका लश्कर हौँ भन्ने कुरा उसलाई खुल्ला रूपमा यो भइसक्यो। त्यसकारण अब तिस वास्ते हम भी एक ही तरफ होएंगे, तुमको दिल्ली के परवाने खप होए तो भजेंगे। श्रीजी अब उत्तर लेख्नुहुन्छ सुन्दर साथलाई, त्यसैले अब म पनि एकमात्र औरंगजेबको जागनीको सम्बन्धमा कार्य गर्छु अनि जब आवश्यकता हुन्छ तब तिमीहरूसँग दिल्लीमा चाहिँ पत्रद्वारा भेट गर्नेछु, पत्र पठाउनेछु। जब लो इन चर्चा का लगेगा इन्हें बेशक ऐसे कागज और दिलासा लिख भेजेंगे हुक्म हक। यूं कर इन साथ को ना उपजे विकार, गम दिल में ना हो वहीं रहे सन्मुख परवरदिगार। यस प्रकार मेरो पत्र मैले पत्र पठाउँदै रहँदाखेरि सुन्दर साथको मनमा निराशाको विकार पनि आउँदैन अनि त्यो निराशाको विकार पनि पैदा हुन पाउँदैन। उनीहरूको दिलमा कुनै पनि प्रकारको दुःख रहँदैन अनि पल पल धनीको प्रेममा सुन्दर साथ आफ्नो सन्मुखताको अनुभव पनि गरि नै रहनेछन्। तुम भी पाती उनको लिख भेजो निशंक कर, सिरे तुम सब साथ के सामे हुए यूं कर। तपाईहरू पनि निर्भय भएर जग्गा जग्गा सुन्दर साथलाई पत्र लेख्नु है सुन्दर साथजी, श्रीजी भन्नुहुन्छ 12 मोमिनलाई। सारा घटनाक्रमको त्यहाँ वर्णन गर्नु पत्रमा अनि सरा तोराको बादशाह औरंगजेबसँग जुन प्रकारले टक्कर ल्यो त्यसको सबै खुलासा सुन्दर साथलाई गर्नु, किनकि तिमीहरू चाहिँ शिरोमणि सुन्दर साथ हो। अपना और बड़े मोहरे मोहबड़ के आए लगे तुम, तिस वास्ते सब साथ को पाव भरे हक हुकम। अपना आपा निशंक तुम डारियो सब साथ, तिस वास्ते लाहा ल्योगे तुम पर हक्के पकड़े हात। हे सुन्दर साथजी, निश्चित रूपमा आफ्नो सबै सर्वस्व धनीको मार्गमा, प्रेममय मार्गमा, यो सत्य मार्गमा निछावर गर्नुभयो। तपाईहरूले सबै थोक आफ्नो सर्वस्व जति थियो त्यो सबै निछावर गरेका छौ। त्यसैले धनीको प्रेमको लाभ त तपाईहरूलाई अवश्य नै प्राप्त हुन्छ नै, तर तपाईहरू अध्यात्मको यस स्तरमा तपाईहरूलाई चाहिँ अध्यात्मको यो सर्वोपरि मन्जिलमा पुर्याउनका लागि धाम धनीले पल पल तपाईँको हात चाहिँ आफ्नो हातमा थामिरहनु भएको छ, आफ्नो हातमा लिनुभएको छ। दज्जाल के घाव तुमको मोह सिर पर लगे, आपन जुद्ध कहते हते सो तुम जुद्ध किए। बादशाहका अधिकारीहरूद्वारा जुन चाहिँ चोट अर्थात् गुमचोट जुन चाहिँ तपाईँहरूलाई दिएको थियो, त्यो तपाईहरुको शिरमा या मुखमा जहाँ पनि लागेको छ। हामी मायासँग युद्ध गर्ने जुन चाहिँ कुरा गर्दै थियौँ, जुन कुरा गर्ने गर्थ्यौँ, किन्तु तर तपाईहरु 12 सुन्दर साथले त प्रत्यक्ष युद्ध गरेर चाहिँ देखाउनु भयो। औरों को कहने की पाती का ये जो हुआ सब अब जोए, तुम्हारे कहने का या करने का होए। यहाँ जुन पनि घटनाक्रम भयो त्यसलाई पत्रद्वारा सबै सुन्दर साथसम्म पुर्याउनु, त्यसको वर्णन गर्नु। अनि त्यो पत्रमा तपाईहरुले उनीहरूलाई यही नै भन्नु कि तपाईहरु पनि यस प्रकार जागनीको कार्यको लागि सर्वस्व समर्पण गर्नु हुँदै होला, सर्वस्व समर्पण गर्नुहुन्छ। अनि तपाईहरुले जस जसले सर्वस्व आफ्नो समर्पण गर्नुभएको छैन अवश्य जागनीको कार्यको लागि समर्पण गर्नुपर्नेछ भनेर पत्रद्वारा ती सुन्दर साथलाई पनि जानकारी गराउनु। सो तो तुम किया अब खबर राखियो तुम, इन मोर्चे खबर लिखते हैं हम। तुम भेला जो कोई मिले तिनकी कीजो तलाश, जेती वस्त तुम पास है जैसे धनी की है आस। हे सुन्दर साथजी, त्यहाँ तपाईहरुसँग जो पनि व्यक्ति भेट गर्न आउँछ, मिल्न आउँछ, त्यति बेला उसमा यो हेर्नु कि यसमा सुन्दर साथ जस्तो धनीको प्रति इमान हुनुपर्ने हो, त्यो इमान छ कि छैन, त्यो भावना छ कि छैन भनेर विचार गर्नु। परमधामको ब्रह्म सृष्टिको जुन महिमा धर्म ग्रन्थमा भनिएको छ त्यस्तै प्रकारको प्रत्यक्ष रूपमा त्यहाँ छ कि छैन त्यो विचार गर्नु। अनि आफ्नो गरिमाको अनुसार उहाँ रहनु र त्यो कार्यमा संलग्न रहनु। ब्रह्म सृष्टिहरूको जस्तो महिमा धर्म ग्रन्थमा वर्णन गरिएको छ तपाईहरुले त्यस्तै प्रकारको आचरण यहाँ गर्नु। मेरो शरीर पनि तपाईहरुको जस्तै नै छ अनि यस्तो शरीरमा धामधनी आजसम्म विराजमान भएर चाहिँ लीला गर्नुभएको छ। त्यसैले चाहिँ तपाईहरु सुन्दर साथको सर्वस्व त्यागको कारण नै त्यहाँ मेरो सम्मान बनेको छ, त्यहाँ मेरो महिमा बनेको छ। तपाईहरु कुनै पनि प्रकारले भुल त्यहाँ नगर्नु। तपाईहरुबाट केही त्यहाँ भुल भयो भनेदेखि फेरि सर्वस्व समाप्त पनि हुन सक्छ। त्यहाँ धर्मको मर्यादाको पालन अवश्य राम्रो तरिकाले गर्दै गर्नु। अनि तपाईहरुले हे सुन्दर साथजी त्यहाँ मेरो लाज मेरो शरम चाहिँ बचाइराख्नु धामधनी भन्नुहुन्छ सुन्दर साथजीलाई। अब तुम एक दूजे से भारी हुजियो, तुम अपने गुण बस कीजियो, बडे मोहरे को लगे तुम। अब सबै सुन्दर साथ एक अर्काबाट अधिक गरिमामय व्यवहार गर्ने प्रयास गर्नु, किनकि मायाको त्रिगुणात्मक जुन चाहिँ बन्धन हो त्यो बन्धनको कारण हुनेवाला मनमा जुन इच्छा आउँछन् त्यसलाई अवश्य जित्नु पर्दछ। किनकि तपाईहरुले धेरै ठुलो कार्यको लागि अर्थात् सरातोरा कर्मकाण्डी जुन चाहिँ शरीयतका बोलबालामा बसेका मुसलमानहरू छन् ती बादशाहहरूसँग, ती अधिकारीहरूसँग, ती धर्माधिकारीहरूसँग लड्न जाँदैछौ, लडाइँ गर्दैछौ। तिस वास्ते नयाँ जो आवेगा तुम्हारी बानी चाल देख के तिस वास्ते भारी हो यो चाल भारी दिखाइयो ये। तपाईको बोल चाल व्यवहारलाई देखेर कुनै नयाँ सुन्दर साथ सुन्दर साथको समूहमा सम्मिलित हुन्छ। हो तुम जान शिरोमन जो तुम साथ समस्त, तुम बुद्धवान बच्चे खिन तुम पे बडे वस्त। तिमीहरू शिरोमणि सुन्दर साथ हौ, सबै बुद्धिमान छौ, एकदम बाठा छौ, चतुर छौ, तिमीहरूमा एकदम ठुलो चाहिँ अनमोल सम्पदा छ। तपाईहरू जागृत बुद्धिका स्वामी हुनुहुन्छ हे सुन्दर साथजी, अर्थात् तपाईहरूको भित्र जागृत बुद्धिको ज्ञान विराजमान छ। कुनै अन्जान अल्पज्ञलाई बार बार सिखापन दिइन्छ, तर तपाईहरूलाई सिखापन पनि बार बार दिन उचित लाग्दैन। 4 दिन अर्थात् केही दिन तपाईहरूदेखि म अलग्गै छु शरीरबाट, तर पत्रको माध्यमबाट चाहिँ हामी मिलिरहेका छौँ, एक छौँ गरेर आकार मिलाप नहोवै त्यसो वास्ते जानु आप। केही 2-4 दिन हाम्रो शरीरसँग भेटघाट भएको छैन, पत्रद्वारा भेटघाट भइरहेको छ। बोल श्री प्राणनाथ प्यारे के दोय सुकन तिस वास्ते चापके लिखे कलाम हमको 4 दिन जान पड़े वास्ते यसै काम। यी 2-4 कुरा मैले तपाईहरुलाई एकदम चापेर चाहिँ भनेको छु, ध्यानमा राख्नका लागि तपाईहरुलाई सल्लाह दिँदैछु। हुनसक्छ 2-4 दिनका लागि मैले बाहिर जानुपर्छ। सो भी कारज कारण जान परता आगे ना तो हमारा जाना न होए सो जानो तुम्हें। यस्तो लाग्छ कि मैले कुनै कारणवश विशेष कारणले मैले यहाँबाट बाहिर जानै पर्छ, अन्यथा मेरो बाहिर जाने कुनै पनि काम पनि थिएन। तपाईहरू पत्र लेखिराख्नु, अब नौतनपुरीमा पत्र लेख्नु, खम्बालियाका सुन्दर साथलाई पत्र लेख्नु, सबै सुन्दर साथलाई समाचारबाट आफ्नो जागनी कार्यको अवगत गराउनु।
पोरबन्दरमा पत्र लेख्नु, ठट्टा नगरमा, मण्डैमा, सुरतमा, खम्बातमा, अहमदाबादमा सब सुन्दर साथलाई पत्र लेख्नु। भरूच, सिद्धपुर, उदयपुर, मेर्ता यी यहाँ भएका सबै सुन्दर साथलाई पत्र लेख्नु, आफ्नो जानकारी दिइरहनु। बहुत खुसाल होए के वस्त्रका दिखाइयो बोझ, मोहम्मद ईसा इमाम बडा दिखाइयो, बडा बोझ दिखाइयो खोज। जहाँ पनि पत्र लेख्नुहुन्छ सुन्दर साथलाई, हे सुन्दर साथी, तपाईँहरूले चाहिँ प्रसन्नतापूर्वक खुसी भएर यो कुरो लेख्नु कि हामीले बहुत ठुलो महान कार्यका लागि गएका थियौँ। पत्रमा यस्तो प्रकारको कुरा लेख्नु, बसरी सुरत मोहम्मद मल्की सुरत सद्गुरु धनी श्री देवचन्द्रजी तथा हक्की सुरत श्री प्राणनाथजीको महिमालाई राम्रोसँग दर्शाउनु, तिनै सुरतको राम्रोसँग त्यसमा सम्मिलित रूपमा वर्णन गर्नु, आत्माको खोज गर्ने जुन चाहिँ उत्तरदायित्व हो त्यो एकदमै चाहिँ आत्मप्रकाशको उत्तरदायित्वको वहन गर्नु। सबको वस्त्र दिखाए के खण्डनी लिखियो तुम गल गल ते रोते जिन लिखो कहो चोखा लिखत है हम। पत्रमा सबैलाई यथार्थ सत्यको पहिचान गराउनु अनि उनीहरूको रूढिवादिताको राम्रोसँग खण्डन पनि गर्नु। मुस्लिम वेशभूषा धारण गर्दाखेरि तथा मुसलमानको बीचमा रहँदाखेरि रहनुको कारणले कतिको मनमा चाहिँ हीन भावना आएको छ, त्यो हीन भावमा कसैको मनमा त्यस्तो प्रकारको आएको छ, त्यस्ता व्यक्तिसँग गिडगिडाएर एकदम त्यो नराम्रो भाव दिलमा लिएर चाहिँ रुँदै रुँदै त्यस्तो प्रकारले कहिल्यै पनि पत्र नलेख्नु। आफ्नो ओजस्वी भाषामा पत्र लेख्नु, आफ्नो वर्चस्व देखाउनु, सबैलाई यो थाहा होस् कि यो पत्रद्वारा एकदमै गतिलो चोट चाहिँ यिनीहरूको हृदयमा लागोस्। जो कोही तुमको उत देवे दुःख तिसका सिर हम भान के उत देवे सुख। अथवा कोही साथ में उल्टा होए देवे कसोटा सो तुम हमको लिखियो ताए बाद मंगाए करे चोटा। अथवा सुन्दर साथमा पनि कसैले यदि तपाईहरूलाई रूढिवादी मानसिकताको कारण घृणा गर्छन् भनेदेखि त्यो कुरो खुलेर लेख्नु, अनि तपाईँहरूको हृदयलाई दुखी गर्छन् भनेदेखि तपाईँहरूले पत्रबाट मलाई सूचित गर्नु, उनीहरूलाई शीघ्राति शीघ्र बोलाएर म उनीहरूलाई चाहिँ यो कुरो पूर्ण रूपमा सम्झाउँछु र उनीहरूको मानसिकताबाट यो कुरो हटाइदिन्छु। हम जो भेख बदल के बैठे बीच दरबार सो उल्टो सीधा करने तर्फ परवर दिगार। मुसलमान सो हम तो डरे जो श्री देवचन्द्रजी पर्खी न होए। मुसलमानसँग हामी किन डराउने? यदि सद्गुरु धनी श्री देवचन्द्रजीले मुसलमान भित्र पनि परमधामका आत्मा आएका छन् भनेर हामीलाई पहिचान गराउनु भएको थिएन भने हामीले डर मान्नु पर्थ्यो। तर त्यहाँ त पहिला सद्गुरु देवचन्द्रजीले खोजीबाई जुन चाहिँ एकजना महिला मुसलमान जातकी थिइन्, उनलाई चाहिँ परमधामको आत्मा हो भनेर चिनेर तारतम्य ज्ञान प्रदान गर्नुभयो। सद्गुरु धनी श्री देवचन्द्रजीले जात भेष सबै त्यहाँनिर हटाइदिनु भयो। जात भेष जो तुम रख्या ताको श्री देवचन्द्रजी भान्या शिर सो न सकते जाहिर कर अब समझे फिर के बतर। तो हम राजा की आज्ञा से जाहिर किए 14 तबक विकार सारा विश्व का मेट दे सब सकम। श्री राज्यको आज्ञाद्वारा 14 लोक वाला यस ब्रह्माण्डमा कयामत तथा इमाम मेहदीको आउने अर्थात् प्रकट हुने कुरो चाहिँ हामीले जाहेर गरिदियौँ। ऐसी पाती लिख के उठाए खड़े करो, चार वचन जिन भात के तैसे तहाँ धरो। तैसे ही तिन ऊपर लिख के भेजो तुम, जिनको जैसा घटता ताको पाती लिखो सब कुम। दिल्लीदेखि बाहिर रहनेवाला सुन्दर साथलाई त्यस्तै प्रकारको पत्र लेख्नु, जसलाई जुन प्रकारको शब्द प्रयोग गर्न उचित लाग्छ त्यस्तै प्रकारको शब्द प्रयोग गर्नु, उसलाई पनि त्यस्तै प्रकारको भावनाले पत्र लेख्नु जो सुन्दर साथ जस्तो प्रकारको भावना राख्दैछ। बिहारीजीलाई पनि त्यस्तै प्रकारले नागजी अखै अनि के अरे तैसी बिहारीजीको और नागजी अखै नौतनपुरी भेजियो जवाब आवत क्यों कर। बिहारीजी महाराज, नागजी भाइ, अखै भाइ जो नौतनपुरीमा छन् उनीहरूलाई पनि पत्र लेख्नु, हेरौँ कस्तो प्रकारको अब जवाब आउँछ। औरङ्गजेब बादशाहसँग लडाइँ गरेको, इमाम मेहदीलाई प्रकट गरेको, इमाम मेहदीको पहिचान दिएको, निजानन्दको मार्ग जुन चाहिँ दिन इस्लाम छ, अक्षरातीत परब्रह्मको चरण शरणमा पुग्ने त्यो मार्ग जाहिर गरेको, यी सबै घटनाक्रमलाई पत्रमा लेखेर बिहारीजी, अखै भाइ, नागजी भाइलाई पनि पत्र पठाउनु, हेरौँ कस्तो उत्तर दिन्छन्। देखे बिहारीजी क्या लिखते ए जवाब ल्यो सिताब, ए पत्रियां लिख के दुरस्त करो अब किताब। यस्तो पत्र लेखेर चाहिँ यहाँ पठाउनु शीघ्राति शीघ्र, अनि त्यसको उत्तर पनि ल्याउनु। यी पत्रहरू लेखेपछि सनन्द ग्रन्थको उपयोगिताको सम्बन्धमा चाहिँ रूढिवादी जुन चाहिँ मान्छेहरू छन्, तिनीहरूको मानसिकतालाई ठिक गर्नु भनेर चाहिँ धामधनी सुन्दर साथजीलाई चाहिँ यहाँनिर एकदमै सिखापन दिनुहुन्छ। सुन्दर साथजी, आज पनि यो प्रसङ्ग लगभग पुरा हुँदैन। म यस प्रसङ्गलाई यहीँ विश्राम लिने आज्ञा चाहे, समय पुरा भयो। सबै सुन्दर साथजीसँग प्रार्थना छ, चौपाई दोहोऱ्याउनु होला। बोलिए श्री प्राणनाथ प्यारे की जय, सच्चिदानंद धाम धनी की जय।
जय।
देखें बिहारी जी क्या लिखते,
देखे बिहारी जी क्या लिखते,
ए जवाब ले सिताब,
देखियो बोले
ए पत्रियां लिख के, दुरुस्त करो अब किताब, दुरुस्त करो अब किताब। सच्चिदानंद धाम धनी की जय, अखंड परम धाम के समस्त सुन्दर साथ के राम जी सबै सुन्दर साथ।
जय। प्रणाम जी, प्रणाम जी।
बोलो श्री धाम के धनी की जय। प्रणाम जी। धेरै धेरै आभार प्रकट गर्दछु सुन्दर साथजी, आजको प्रसङ्गमा महात्मा श्री प्रेमानन्दज्यूप्रति बढी पत्री जो श्रीजी साहेबजीले आफ्नो हातले लेख्नुभयो ब्रह्म मुनिहरूको लागि, 12 मोमिनको लागि, यो माध्यम 12 मोमिन हुनुभयो सुन्दर साथजी। तर यो कसको लागि हो? हाम्रो लागि हो सुन्दर साथजी। हरेक चौपाईमा र हरेक चरणमा यहाँ सिखापन नै सिखापन छ सुन्दर साथजी। श्रीजीले हरेक चरणमा हरेक हजुरहरूले पनि यसलाई मन्थन गर्नु होला सुन्दर साथजी। हरेक चौपाईको हरेक चरणमा सुन्दर साथजीलाई सिखापन छ। जागनी अभियानलाई कसरी अगाडि बढाउने, अब अगाडिको कार्य कसरी गर्ने भन्ने कुराहरू लेखिएको छ सुन्दर साथजी। जस्तै उदाहरणको लागि नरम बोल्नु, उनीहरूसँग झुकेर बोल्नु, त्यसै गरी उनीहरूको सिधा हुन्छ, उनीहरूको नजर सिधा हुन्छ। हामीलाई ब्रह्मज्ञान मिलेको छ, तारतम ज्ञान मिलेको छ, हाम्रो नजर चारैतर्फ हुन्छ। त्यसै गरी बैठक बन्द नगर्नु है सुन्दर साथजी। अनि खाना पनि रुच्ता मात्रै खानु, कम्ती आफ्नो शरीरलाई को लागि मात्रै खानु। बैठक सरसल्लाह गर्नको लागि एक आपसमा सबैजना सरसल्लाह गरेर मात्रै, छलफल गरेर मात्रै कुनै पनि डिसिजन लिनु, निर्णय लिनु होला सुन्दर साथजी भनेर इन्द्रावतीजीले यो पत्र लेख्नु भएको छ सुन्दर साथजी। यो अहिले प्रेजेन्टमा, वर्तमानमा पनि हामी सम्पूर्ण सुन्दर साथजीको लागि एउटा ठुलो निर्देशन हो सुन्दर साथजी, धामधनीको सिखापन हो सुन्दर साथजी। यदि बढी पत्री र छोटी पत्रीको आधारमा हामीले कुनै पनि कार्य गर्दछौँ भने हामी बिचमा न त अहङ्कार आउँदछ, न त अहमता आउँदछ, न त कुनै पनि ईर्ष्या द्वेषहरू आउँदछ। किन भन्दाखेरि हामीले त वाणी र वितकको आधार बाहेक आफ्नो चतुर्याई चलाउँदछौँ, आफ्नो चतुर्याईको उपयोग गर्दछौँ, अनि यी सबै समस्याहरू घटित हुँदछ सुन्दर साथजी। यसको लागि यो हामीले बार बार मन्थन गर्नुपर्दछ, बार बार यसको अध्ययन गर्नुपर्दछ।